गरियो होइन, सुरु गरियो। साइलो दाइ चाहिँ पुरा फोनमा व्यस्त हुनुहुन्छ। हाम्रो भाइ वाइबी अनि सुशील साला पनि हुनुहुन्छ होइन।
म चाहिँ प्रमाण पठाउँदैछु है फेरि उता।
कार्यक्रम लगभग अब दुईजना कलाकार बहिनी चारजना बाहेक मुख्य कलाकार तिनजनालाई एयर्पोर्ट पुर्याइयो आज होइन। दुई पटक, दोस्रो पटक एयर्पोर्ट आयो ससुरालीको लागि। अनि हाम्रो साइला दाई चाहिँ संयोजक भएर गर्नुभएको कार्यक्रम सफल भयो होइन दाइ?
हजुर, एकदम सबैजनाले गर्दाखेरि सफल भइयो।
हामी अब इन्चन एयरपोर्टबाट फर्किँदै फर्किँदै जाँदा जाँदै गफ गर्दै जाऊँ भनेर यो गफ गर्दै गरेको भिडियो चाहिँ खासै हाम्रो लाइट साइट पनि छैन,
हजुर, छैन।
एयरपोर्टको पार्किङबाट निस्किँदैछौँ।
आज चाहिँ बिहान पनि आएर फेरि दिउँसो गएर खाना मात्रै खाएर ठ्याक्कै रेस्ट गर्न पनि पाएन हामी, डाइरेक्ट फेरि एयरपोर्टतिरै लाग्यो फेरि।
लाइट चाहिँ यो बालिदिए पनि हुन्छ होला हुन त, यो बालिदियो भने अलिक लाइट पुग्दो रहेछ ल। खाना पनि त्यस्तो अब उनीहरूले खाएकोमा यसो उब्रेको खाएर आएको त नि हामी त
आज त आजको खाना त लाइटै खायो हामीले।
होइन, उनीहरूले खाइरहेको ठाउँमा रको रोयल पयल खाएर
त्यो रोयल पहिल्यै खाएको आज साँच्चै भन्दाखेरि रोयल पहिल्यै खाएर हिँडेको, पक्का भात चाहिँ खाएकै छैन आज हामीले, होइन?
요금 4,200원이 지불되었습니다. 잔액은 13,180원입니다.
यहाँ त महँगो रहेछ के हामी अहिले त धेरै बसेर
होइन खासै
कुन ठाउँमा खानुभयो भन्दा
त्यो हिजो खाना गएको थियो नि हामी भयो उता कि टोटो पछाडि त्यो चोक्कल खाएको थियो नि हामीले, त्योभन्दा माथिल्लो तल्लामा गएको थिएँ, त्यो पहिलो गयो नि झऱ्यो नि हामी।
पूजामा? ए उहाँ हजुर झऱ्यो के अरे हिजो चाहिँ
आज चाहिँ त्यहीँ गएर त्यो नौलो चिजै खुवाउने भनेर गएको रहेछ भयो बहिनीहरूलाई त्यो सी फुडहरू त्यो खाएर खाँदै रहेछ। अब हामी जाँदाखेरि रोयल पोल अलिअलि रहेछ।
लगभग खाइसक्यो त्यो।
त्यो उनीहरूले नखाएको छैन, हामीले भ्याइदियो फेरि।
त्यो के अरे खेरान्चिम थियो चोखै, खेरान्चिम चाहिँ बाँकी थियो, कसैले पनि नखाएर रहेछ। दाइले र मैले एक गुन्डै समातेर खाइयो।
भात पनि फेरि बाँकी रहेछ त्यहीँ पनि होइन।
भात पनि बाँकी रहेछ यति, त्यही खाइयो अनि आयो। त्यसरी नै आज चाहिँ गुजारा भयो भनौँ।
त्यो दिउँसो चाहिँ मजाले हेभी नै मजाले खाना पनि खाइएन आज साँच्चै। त्यसले भयो भने अड्क्यो कि फेरि के भोक मेटे जस्तै भइहाल्यो नि त मेन चाहिँ नि त्यो हो।
भोक त मेट्यो नि। सेउहरू तिनीहरूले नखाएको सेउहरू रहेछ, सेउ खाइयो, खेरान्चिम खाइयो।
स्याउ चाहिँ मिठो।
अनि भात त एक कटौरा लगभग थियो, त्यही खेरान्चिमसँग खाएपछि आजको छाक टर्यो। त्यो फाल्थे हामीले नखाएको भए, फाल्नु पर्ने।
हामी नगएको भए त फालिने हो त्यो खास गरी। खास गरी भन्दाखेरि के हामीले यो कार्यक्रम तपाईँहरू भाइ आएदेखि नै हो, हामी बिजी बिजी नै भयो।
पछाडिबाट गफ आएन।
खाना चाहिँ मजाले राम्रोसँगले खाएको छैन, आनन्दले बसेर होइन, यति खाएर भागौँ ल उता जाने रे उता जाने रे भन्दा भन्दा त्यस्तै
म पनि काम नगरेर म त्यो साउकोमा काम गरिरहेको भए 2 दिनभन्दा बस्न पाउँथेन। सघाउँछु भन्ने जति मन भयो भने सघाउन सकिन्थेन कि अब काम छोडेको बेलामा गरियो।
होइन। अहिलेको यो प्रोग्रामको लागि चाहिँ भाइले चाहिँ नि धेरै सहयोग गरेको छ, योगदान दिएको छ त्यसमा। म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइले गरेको बेला त्यही हो, कर्तव्य हो नि त। साह्रै हुन्छ क्या फेरि।
जे भए पनि दुःख गरे अनुसार कार्यक्रम सफल भयो, भव्य भव्य तरिकाले नै सफल भयो है।
एकदम मजा भयो कार्यक्रम चाहिँ।
हेर्दाखेरि सबैजनाले हेर्दाखेरि नै यसो गर्दाखेरि जस आर्थिक नैतिक हिसाबले राम्रै नै भयो, अहिले घाटामा गएन हामी कसै पनि। हिसाब किताब त गर्नै छ, त्यो पछि अझै समीक्षा बैठकमा त्यहाँबाट थाहा हुन्छ कस्तो हुन्छ, के कति भएको छ, के भएको छ, आय व्यय के भएको छ।
हजुर, घाटै त भएन।
बाहिरबाट हेर्दा सबैले हेर्दा चाहिँ नि मजाले भव्य सफल भएको छ बाहिरदेखि।
म अलिकति ट्र्याक छोडेको थिएँ।
1km 고속도로 입구입니다.
यहाँको नियम भने चाहिँ ठ्याक्क है, नत्र भन्दा यिनीहरूले सकेसम्म त हर्नै बजाउँदैन नि, मान्छेलाई ठोक्काउनै खोज्दैछ भने हिँडिरहँदा कि
यो हाइवेमा त अलिक डेन्जरै हुन्छ।
हाइवेमा त हो, त्यो कुना कुनामा।
हजुर सोल्टी, म अहिले गाडी चलाउँदैछु ल, म तपाईँलाई तोङदेमुन पुगेर फोन लाउँ हौ। ल।
तर बाहिरी त्यहाँ हामी काम गर्दा त हामीलाई खासै यस्तो त भएन, बाहिर त्यहाँ स्टेजमा हेरेर गर्दा चाहिँ कार्यक्रम चाहिँ एकदम खतरै देखेको थियो। तर हेर्नेहरूलाई कस्तो भयो होला, वाइबिङमा के कस्तो छ बाहिरबाट कस्तो थियो त्यतिखेर?
हाम्रो कार्यक्रम चाहिँ
अँ
एकदम गजब थियो।
हामी काम
वाइबी भाइले त एज अ दर्शकै हेर्नुभयो होइन?
मैले चाहिँ दर्शककै जे होस् अलिअलि अब अरू अरू काम पनि पऱ्यो।
दर्शक त्यही हो, काम त गर्नुभयो कि त्यही पनि नानी बहिनीले गर्दाखेरि
होइन, तर पनि नानी थियो अनि अरू काम यसरी उसै गरेर हेर्न त अरू कामै समातेर बस्न त मिल्ने अवस्था थिएन नि
हजुर।
मिल्दै थिएन त्यो।
त।
म जे होस् टिकट बिक्रीमा परेको थियो मेरो चाहिँ होइन। त्यसले गर्दा बेला बेलामा साथीहरूले ल है यस्तो परेछ आउनु भनेपछि म झ्याप्प बाहिर आएर फेरि साथीहरूलाई टिकट बाँड्दै फेरि भित्र जाँदै गरिरहेको थिएँ होइन।
ए।
1km 80km
तर जे होस् सोचे भन्दा चाहिँ एकदमै भव्य भएको चाहिँ मैले त्यसरी विश्वास गरेको छु। मलाई पनि त्यस्तै लागेको थियो होइन। जहाँसम्म लाग्छ जति पनि दर्शकहरू आउनुभयो उहाँहरूले पनि त्यसरी नै इन्जोय गरेर सफल भएको भन्ने उहाँहरूको बोलीहरूबाट त सुनिन्थ्यो होइन। उहाँहरूको जसरी आनन्द लिइरहनु भएको थियो त्यो माहौलले पनि एकदमै सफल रहेको जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम।
हामीले हेर्दा पनि अब एक हिसाबले पनि हाम्रो अब अहिलेको यो स्याङ्जा परिवारले आयोजना गरेको जे होस् जति आर्थिक अभियानमा सहयोग गरेको साथीहरू अभियानकर्ता सहयोगकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले सबैजनाको अनुपस्थित रहँदा रहँदै पनि अब त्यो हल त्यत्रो हल भरिएर पनि अब है बाहिर पनि मान्छे अब त्यो बढी हलको क्यापेसिटीभन्दा बढी भएर अब हामीले अब भित्र टिकट बिक्री नगरिकन भित्र नपसाएको अवस्था हो नि त्यो खास।
बाहिर पनि मान्छे त्यस्तै थियो है।
त्यसले गर्दा एकदमै सफल रहेको मलाई चाहिँ त्यस्तो लाग्छ। यो त अब यसको आय व्ययको विवरण त अब केही दिनपछि आउला नै हो। तर जे होस् यसपटकको यो स्याङ्जा परिवार दक्षिण कोरियाले आयोजना गरेको यो आधिखोला सांगीतिक जुन भाग 6को कार्य एकदमै सफल रहेको मेरो अनुभव छ, मलाई चाहिँ त्यही लाग्छ।
त्यसमा चाहिँ सफल हुनमा चाहिँ सबैजना नेपाली दाजुभाइदेखि लिएर हाम्रो अब जति पनि गन्जु प्रदेशदेखि लिएर सबैजनाको एकदम योगदान छ त्यसमा चाहिँ है।
म त म चाहिँ
सबैलाई धन्यवाद दिनैपर्छ हामीले, सबैलाई, सबै दर्शकहरूलाई नै धन्यवाद दिनैपर्छ।
15देखि 25 सबै दर्शकहरू आइदिनु भयो।
कार्यक्रम पनि जस हेर्न लायक नै भएको हो।
हो।
सुरुदेखि नै जति पनि हामीले सेटल मिलाएको थियो त्यो अनुसार नै सरर गयो कि कतै रोकिएन। यता हाम्रो म्युजिक सिस्टममा बस्ने भाइले पनि एकदम राम्रो तरिकाले कतै केही पनि भएन कि, यस्तो दामी भयो कि त्यो सेटिङ ठ्याक्कै एउटै टिमको मान्छेले गरे जस्तै कि त्यो गाउने मान्छे भने हामी गाउने र यता म्युजिक सिस्टममा बस्ने हाम्रो भाइदेखि लिएर सबैको एउटै टिम जस्तो भएको त्यतिखेर ट्याक्क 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 क्या, कुनै पनि कुरोहरू उ भएन कि, ठ्याक्क ठ्याक्क भयो कि।
हो, खासै ग्याप भएन नि त। जस्तै अब अरू अरू कार्यक्रमहरूमा के हुन्छ भन्दाखेरि अब एउटा कलाकारले भ्याउने बित्तिकै होइन 5-10 मिनट ग्याप हुन्छ, अनि उद्घोषकले चाहिँ अब अरू कार्यक्रमहरू चलाइराख्नुपर्ने, केही वक्तव्यहरू दिइराख्नुपर्ने हुन्छ नि त। यो चाहिँ सबै मिलेको कि अस्तिको कार्यक्रम चाहिँ सबै मिलेको कि।
उद्घोषकको पनि टिम थियो हाम्रो, बमजन सरले चाहिँ उद्घोषकको ब्याकअप दिइराख्नु भएको थियो होइन,
उद्घोषक अनि उहाँले चाहिँ सहजकर्ताको भूमिका एकदमै राम्रो गरिदिनु भयो।
एकदम राम्रोसँग। अनि उहाँले चाहिँ त्यो हो कि उद्घोषकलाई चाहिँ एकजना मान्छे ब्याकफोर्स चाहिन्छ कि जसरी पनि,
किसान चाहिन्छ।
हुन्छ, चाहिन्छ चाहिन्छ।
अनि त्यो चाहिँ हाम्रो बमजन सरले एकदम मजाले मिलाइदिनु भएको थियो सबै।
किसान भाइको चाहिँ उद्घोषक चाहिँ नै सबैले प्रशंसा पनि गरेको छन्, पहिले पनि गरेको, अहिले पनि झन् है।
उहाँले चाहिँ कार्यक्रम राम्रो चलाउनु भएको थियो। अनि त्यो अलिकति ग्याप भएको पनि उहाँले फुलफिल गर्नुहुन्थ्यो, गर्न त
ए फुलफिल गरेको एकजना
त्यो गर्नुहुन्थ्यो तर गर्नु परेन, आवश्यकै
गर्नुहुन्थ्यो, तर त्यो आवश्यकै परेन कि अब।
परेन परेन परेन।
परेन।
त्यो यस्तो गजब भयो क्या, त्यो एउटै टिमले गरेको जस्तै क्या, सबै मिलेर पहिल्यैदेखि गरिरहेको र गरेर अहिले कार्यक्रम गरे जस्तै भएको कि त अस्तिको हाम्रो कार्यक्रम ठ्याक्कै।
बिहान अब कलाकारहरूको सबै म्युजिक जति सबै जम्मा गरिएको थियो कि होइन, कम्प्युटरमा सबै सेटिङ गरेर आएको थियो। अनि स्केड्युल आएपछि त अनि ज्याम
गर्यो।
आउँछ त्यो।
अनि उता औपचारिक कार्यक्रमलाई चाहिँ हामी एकदमै छुट्याएर होइन, अब साङ्गीतिक कार्यक्रम भएपछि कसरी भन्छ मनोरञ्जन दिने हिसाबले त्यो उद्देश्य लिएर होइन।
हो, त्यो कोरियन बाक्साबाट पनि, त्यो मोक्सानिमबाट पनि सिक्नुपर्छ कि हामीले।
सिक्नुपर्छ एकदम।
अब म बोल्नै चाहन्न भनेर उसले चाहिँ
उसले भन्यो नि त,
हो
नि यो बोल्ने कार्यक्रम होइन भनेर त्यसरी
उसले बोल्यो भन्यो भने पनि 10 मिनट 15 मिनट गइहाल्थ्यो,
हो।
होइन।
त्यसले पनि धेरै गऱ्यो नि त।
अनि हाम्रो प्रमुख अतिथिले नि पहिल्यै भनिसक्नु भएको थियो कि यदि म चाहिँ ढिलो भइहालेँ भने फर्स्ट गेस्ट होइन जो आउनुहुन्छ उहाँलाई नै कार्यक्रम चाहिँ सुचारू गर्नको लागि मैले अनुमति दिन्छु, मैले भेटाइहालेँ भने ठिकै छ, नभए चाहिँ अब फर्स्ट गेस्टलाई नै अघि बढाउनु भनेर भन्नुभएको थियो होइन। त्यो हिसाबले पनि सबैको समन्वयकारी भूमिका चाहिँ सबैको एकदमै पाइयो कि एकदमै राम्रो भूमिका निर्वाह गरिदिनु भयो सबैजनाले होइन।
अब उहाँले पनि अब मलाई प्रमुख अतिथि बनाएको होइन, किन तिमीहरूले सुरु गर्यो भनिदियो भने त अलि कस्तो कस्तै हुन्थ्यो नि त है।
हो, नत्र हो नि, हो। उहाँले चाहिँ पहिल्यै भनिसक्नु भएको थियो कि
एकदम।
ए,
इनकेस म चाहिँ थोरै 5-10 मिनट ढिलो भइहालेँ भने म आउँदै गरेँ पनि, ढोकानिर आउँदै गरेँ पनि फर्स्ट गेस्ट जो आउनुहुन्छ होइन उहाँलाई नै अब विशेष अतिथिबाट उहाँलाई चाहिँ कार्यक्रम सञ्चालनको लागि तपाईँहरूले अनुरोध गर्नु, कार्यक्रम कार्यक्रममा अनुमति दिनुभएको थियो।
वातावरणको पुगाइदिनु भएको रहेछ। सुरेश सरलाई पनि धन्यवाद भन्नु पऱ्यो।
त्यो प्रति चाहिँ सूर्य सरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम हाम्रो।
त्यो माहौलले गर्दा हाम्रो कार्यक्रम पनि सरल र एकदम राम्रो पनि भयो होइन। ठ्याक्कै बेलामा अलि बेल 10-20 मिनट भयो भने धेरै समय ग्याप हुन्छ नि त होइन, त्यसले नै राम्रो भयो।
अनि अर्को के अरे, अनि हाम्रो त्यो हल स्पोन्सर व्यवस्थापक सबै के भनौँ, अब हाम्रो मोक्सानिमले पनि कार्यक्रम थप गर्नलाई के अरे कार्यक्रमको लागि होइन थोरै समय थप गर्नको लागि उहाँले एकदमै राम्रो भूमिका एकदमै सजिलो तरिकाले हुन्छ, 1-2 घन्टा कति चाहिन्छ होइन भन्ने हिसाबले चाहिँ उहाँले पनि सहयोग गरिदिनु भयो।
मैले एकचोटि मात्रै भन्यो, उसले चाहिँ त्यत्तिकै गरिदियो कि त्यो खुसीको साथ क्या, यताउति पैसा थप्नुपर्छ कि यताउति के कुरै नै भएन कि, ल हुन्छ भनेर ठ्याक्कै पैसा थप्नु भनेर त्यो चाहिँ एकदम सहज भयो हामीलाई, सजिलो भयो।
हो, एकदम खुसी हुनुभयो उहाँले चाहिँ। अनि दर्शकहरू के अरे त्यही अनुसारको पनि आइदिनु भयो कि हामीले गेस्ट गरेको, हामीले जुन गेस्ट गरेको थियो नि त्यो गेस्ट गरेको गेस्टहरू अझै झन् डबलै आइदिनु भयो कि। अनि हाम्रो के अरे प्रस्तुतिहरू पनि खासै त्यो ग्यापहरू भएन होइन। जब 1 बजीदेखि चाहिँ कार्यक्रम अब साङ्गीतिक कार्यक्रम सुरु गरियो, त्यसपछि 9 बजीसम्म त ननस्टप दियो नि त।
नन स्टप हो।
मलाई त कस्तो लाग्यो भने त्यो 9 बज्न लाग्छ मान्छेहरू त दर्शकहरू त छोड्दै छोडेन क्या, सिटै छोडेन, त्यो ड्याम्मै छ है तल
अझै आउनु हो।
प्रमोद खरेलले ल म अझै यति नै गर्छु भनिसक्दा पनि मान्छे उठेको थिएन कि।
माथि। मान्छे उठेकै थिएन। हामीलाई त कस्तो कस्तो लाग्यो त्यतिखेर है।
हजुर
अब प्रमोदलाई यति काम लो जाम भन्ने पनि भएन त्यो बेला होइन। अब ठ्याक्कै 9 बजे, 9 बजेर नै ओभर भइसक्यो भने त सक्दा सक्दा उसलाई चाहिँ गाउनै पठायो कि त्यो दर्शकले गर्दाखेरि।
फेरि अरू ठाउँहरूमा के हुन्छ भन्दाखेरि, हो, अरू ठाउँहरूमा के हुन्छ भन्दाखेरि अब अगाडिको कलाकारहरूले बढी टाइम लिइदिँदाखेरि होइन, पछिको जुन मेन हाम्रो गेस्टहरू जुन गेस्ट कला आर्टिस्टहरू हुन्छ नि त, कलाकारहरू होइन नेपालबाट आउनु भएको, उहाँहरूलाई चाहिँ टाइम अलिक थोरै हुन्थ्यो। अनि अहिले चाहिँ मोक्सानिमले चाहिँ टाइम थपिदिनु भयो, त्यो हिसाबले नै हामीलाई प्लस पोइन्ट भयो।
एकदम
अनि प्रमोद सरलाई पनि आफूले चाहे अनुसारको पर्फर्मेन्स दिन पाइयो कि टाइम लिन पाइयो नि त।
त्यो नि
उहाँले 1-1.5 घन्टाको त एकदमै कन्सर्ट टाइम एकदमै राम्रो लाइभ कन्सर्ट नै दिनुभयो नि त होइन सबैले।
उसलाई पनि एकदमै धित मरेको हेरेको जस्तो त्यो कन्सर्टमै गरे जस्तो उसलाई दर्शकदेखि लिएर उसको पर्फर्मेन्स होइन, त्यतिको दर्शक भएपछि उसलाई पनि मजा आउँछ कि होइन, कलाकारलाई पनि मजा आउने दर्शक चाहिन्छ कि त्यो चाहिँ नि यस्तो उसलाई चाहिँ एकदमै सन्तुष्टि भयो अरे कि त्यस्तो कुरामा
हो हो। उहाँले भन्नुभएको थियो कि यस्तो खालको कार्यक्रमहरूमा मैले चाहिँ लाइभ कन्सर्ट दिए जस्तै भयो भन्नुभएको थियो होइन,
हजुर।
एकदम खुसी लाग्यो भनेको थियो।
एकदमै खुसी लाग्यो भन्नुभएको थियो उहाँले चाहिँ। यो त ऐतिहासिक नै हो, यस्तो खालको कार्यक्रममा यति दर्शक हुनु र यति धेरै माया पाउनु भनेको म एकदमै ल यो स्याङ्जाको चाहिँ धेरै ठुलो सफलता हो यो चाहिँ भनेर भन्नुभएको थियो। पछि चाहिँ उहाँ एकदमै गर्मी थकित भएर उहाँ पछाडि ब्याक स्टेजमा जाने बेला पनि भन्नुभएको थियो कि ओहो आज चाहिँ धेरै रमाइलो गरियो, धेरै थाकियो पनि भनेर भन्नुभएको थियो। खुसी हुनुभएको थियो उहाँ चाहिँ। उहाँ लगायत अरू कलाकारहरू सबैजना हाम्रै अब दाजुभाइ दिदीबहिनीहरू हाम्रो कुनै चाहिँ हाम्रो गृह जिल्लाको हुनुहुन्थ्यो भने कोही हाम्रो जिल्ला बाहिरको भए पनि होइन, उहाँहरू सबैजना एकदमै खुसी हुनुहुन्थ्यो।
यो कार्यक्रम भन्नेको के रहेछ भने दर्शक र कलाकारहरू जति पनि छ नि होइन, उहाँहरू नै सन्तुष्टि हुनु नै सफल हुने रहेछ क्या कार्यक्रममा।
हो
उनीहरू दुइटै दर्शकहरू पनि सन्तुष्टि, ल यस्तो रमाइलो गजब भयो, भक्कै भयो, मजा भयो, यो चाहिँ नि हामीले चाहिँ नि 30,000 तिरेर हेरेको चाहिँ नि हामीलाई त कन्सर्ट हेरे जस्तो त्यो कन्सर्टमा त धेरै लाग्छ नि त पैसा होइन, अब कार्यक्रममा हामी 30,000 राखेको हुन्छ, उनीहरू त त्यत्तिकै सन्तुष्टि लाग्यो त्यसमा, उनीहरू एकदम खुसी।
हो हो
अनि त्यो सबैको फिडब्याक सुन्दाखेरि चाहिँ हाम्रो कार्यक्रम चाहिँ नि सफल भएको भन्ने कुरो हामी सबैलाई पनि यसो
अन्तिम अन्तिम अवस्थामा त विजय दाइले त उभिएर
लाग्यो क्या हामीलाई है।
होइन, देख्दा देखेन नि त, अब प्रमोदसँग चाहिँ अब त्यो सेक्रेट भन्न हुने कि नहुने यहाँ, अब उहाँले चाहिँ म इसारा गर्छु यस्तो गर्छु त्यति बेला बजाउनु भन्नुभएको थियो।
त्यही त अगाडि सबै उभियो,
अब मैले त देख्नै पाएन, अब अगाडि मान्छे बसिरहेको छ अनि उभिएर पनि यस्तो छलाएर हेर्नुपर्ने के त्यो।
मान्छे धेरै भएर होइन।
अब सिटमा पनि छ होइन, अनि सिट बाहिर पनि अब त्यो साइड साइडमा बाटोमा पनि होइन उभिरहेको छ, त्यहाँ उभिने ठाउँ समेत पाइएन क्या।
बाटो सबै तिनटै बाटो ब्लक थियो क्या, मान्छे प्याक भएर।
हो, हामीले त अब एकदमै ओपन उसमा चाहिँ गर्नुपर्ने जस्तो देखिएको थियो कि हिजोको कार्यक्रम हेर्दाखेरि।
होइन, त्यो त ओपन हलमा भएको भए 2000 जना मान्छे जस्तो त्यति जति मान्छे त फेरि एकदम थोरै देख्छ, थोरै देखिन्छ
अझै पनि प्लस हुन्थ्यो।
थोरै देखिन्छ।
ओपनमा चाहिँ। त्यो हलमा भएको हुनाले सानो हलमा अब मान्छे धेरै भएको हुनाले
हिजो पनि यसो विचार गर्दाखेरि हाम्रो हलको क्षमता भनेको त 1200-1300को हलको क्षमता हो होइन, त्यो भनेको चाहिँ सिटको क्षमता हो नि त, हलको सिटको क्षमता हो। अनि साइड साइडमा उभिने यताउता गर्दा थुप्रै छ नि त त्यहाँ चाहिँ होइन, मान्छे चाहिँ थुप्रै थियो।
मान्छे थुप्रो थियो।
अझै नभएर कुनै मान्छे कुनै साथी दर्शकहरू चाहिँ आउने जाने चाहिँ बाहिर जाने अनि रिफ्रेस हुने फेरि आउने, किनकि त्यहाँ आत्तिरहेको छ, अब गर्मी छ होइन, ठाउँ अटिरहेको छैन उभिने ठाउँ। अब त्यो हिसाबले चाहिँ कुनै चाहिँ बाहिर जाने फेरि अनि कुनै रमाइलो गर्ने त्यो हिसाब, त्यस्तो गर्दाखेरि दर्शकहरू चाहिँ धेरै भित्र इन भएको थियो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कति त जाने आउने पनि त गरे नि।
हो,
जाने आउने भयो नि धेरै त।
त्यो अब अतिथिहरू मात्रै, उनीहरू त संस्थाको प्रतिनिधिहरू, उनीहरू त कतिले त कन्सर्ट नहेरिकन बिहान छिरेर अनि त्यसै फर्किनेहरू पनि त थियो होला नि।
संस्थाको आउनु भएकोहरू।
एकचोटि त त्यही हलवाला त्यहाँको उसले पनि 1000 जनाबाट धेरै गयो जस्तो लागेर त्यसलाई चाहिँ यतिबाट अब हाल्नु पाउनु भनेर उसले त एकचोटि त ऊ रनाको मचाएर थियो बाहिर त।
ए
त्यतिखेर कस्तो भयो भने उनीहरूले त्यहाँबाट थाहा पाएपछि हाम्रो नोक्सान दाइ र राजु दाइलाई भनेर चाहिँ बाहिर अलिक ठ्याक्क भेट्यो, भेटेर चाहिँ उसलाई सम्झायो कि सम्झाएर चाहिँ हाम्रो माथि मान्छे पनि भरेको थियो, 1000 जना पुगेकै छैन, यस्तो गर्नु पाएन, हामी चाहिँ सबै सुरक्षाको लागि हामी आफ्नो लागि गरेको छ, चिन्ता नगर भनेर सम्झाएर यताउति गरेपछि उसले पनि आरसा गर्यो कि त्यसपछि चाहिँ नकराइकन बसेको पनि फलिसक्यो त्यहाँको।
ए ए खाली छ।
अब अरू त के भनौँ, कति दर्शक छ भनेर अहिले चाहिँ के भनौँ, हामीले चाहिँ सबै अब क्यालकुलेसन चाहिँ गरेको छैन। तर दुईवटा बस त्यो चाहिँ हाम्रो नेपालको डिलक्स भनौँ न होइन, ठुलो बसमा 11 11 ट्रिप गर्दाखेरि फुल फुल आएको थियो क्या थुम्बीबाट।
ए भनेपछि त
भनेपछि अरू चाहिँ बाहिर अब पर्सनल्ली अब ट्रेन चढेर आउनेहरू छुट्टै छ, हिँडेर आउनेहरू होइन।
11 ट्रिप भनेको
11 ट्रिप चाहिँ
11 ट्रिप होइन, दुईवटा
दुईवटा
दुईवटा बस चाहिँ फुल फुल आएको थियो।
बसले
बसले 11 ट्रिप भनेपछि 22 ट्रिप कि जम्मा टोटल 11 ट्रिप?
11 11 11 11 ट्रिप,
11 ट्रिप, 11 11
11 11 भनेपछि 22 ट्रिप भयो।
हजुर, 22 ट्रिप हानेको।
22 ट्रिप हो।
22 बस मान्छे भनेको 40 सिटै होइन त्यो बस?
45 40 45 हो, 45 हो,
होइन, 50-60सम्म हुन्छ त्यहाँ। हो,
45 हो,
45 हुन्छ।
45 सिटै भनेपछि त 90, 9 दुना 18 हो, धेरै भयो त्यसरी त।
दर्शक चाहिँ त्यो हिसाबले।
1800 आयो मान्छे,
त्यो प्लस पनि हाम्रो त थेगुबाट नि एक बस आएको थिएन अझै।
1800 आयो है।
पछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जब चाहिँ अब 10 ट्रिप हानिसकेपछि एक ट्रिप हानिदिन्छु,
उनीहरूले नभरिकन त बोकेर ल्याएन हाम्रो होइन।
त्यसपछि चाहिँ उहाँले के
होइन, कहिले कहिले खाली नै आयो होला त उसो भए।
खोइ के कसो त्यो चाहिँ हामी थाहा भएन है।
सुरुको दुई ट्रिप चाहिँ अलि थोरै थोरै हल्का हल्का सिटमा मात्रै आएको थियो अरे, पछि चाहिँ फुलै आएको कि। अनि त्यो उसलाई पनि जिआरएस जस्तो भयो होला नि त हाम्रो ड्राइभरहरूलाई, हामीले चाहिँ 10 ट्रिप मात्रै हान्छौँ त्यसपछि थप्नुपर्छ कि पैसा भन्ने कुरा गर्नुभएको थियो अरे होइन। यो भन्नु हुन्छ कि हुँदैन अब लाइफमा।
के पनि भन्नु।
लाइभ हेरेर रेकर्ड गरेरको अहिले चाहिँ
पछि चाहिँ एक ट्रिप अनि एक ट्रिप चाहिँ हामी चाहिँ बोनस हानिदिन्छौँ भनेर भन्नुभएको रहेछ। अनि
ए
त्यो पनि फेरि हामीले चिनेको ड्राइभर भएर है, सधैँ हामीले जति पनि
यता चाहिँ फुल भइसक्यो होइन, हाउसफुल भइसक्यो।
सधैँ चलाउने ड्राइभर हो।
जहिले पनि अब वनभोज जाँदाखेरि कतै जाँदाखेरि हामीले युज गर्ने, हामीले चाहिँ उहाँलाई नै गर्ने हो होइन।
ए अस्ति भिरकोटेको पिकनिकमा जाँदा पनि त्यही बस हो त?
हो, हामी नेपालीले जति पनि चिनेको नेपाली
हो त्यही हो।
त्यो बुढो बाजे, बुढो बाजे होइन
हुन्छ नि जति पनि उहाँलाई नै उ गर्ने भन्छौँ हामीले है कतै जाँदाखेरि।
अनि उहाँले के भन्नुभयो भन्दाखेरि पछि चाहिँ सोध्नुभयो कि अब फेरि पनि ल्याउनुपर्छ कि के गर्नुपर्छ हामीले चाहिँ भनेर हामीसँग आयोजक कमिटीसँग सोद्धाखेरि हामीले फेरि यहाँ त हाउसफुल भइसक्यो, बस चाहिँ रोकिदिउँ, दर्शक चाहिँ यहाँ अब के अरे ठाउँ नभएपछि अब ल्याएर फेरि यहाँ त बवाल मचिने भयो, अरू नजिक पनि छ के अरे कोही चाहिँ अब इच्छुकहरू हिँडेर पनि आउनुहुन्छ, अब बेलुका बेलुका पनि भइसक्यो भनेर हामी 4 बजी नै बस रोकिदियो।
है? 4 बजे त कसले ताराले गएकै थिएन नि।
ताराले गएकै थियो होइन।
ताराले गएको थिएन,
त्यसपछि चाहिँ अब मेन मेन झन् पछि त प्रमोदको त अब बल्ल 7 बजीतिर बल्ल सुरु भएको थियो होइन, 9 बजीसम्म
त्यहाँ फुल भइसकेको छ, अब ठाउँै छैन होइन।
होइन, 7 बजे होइन नि, 7:30 बजेतिर हो।
2 घन्टा 7:30 बजी।
7:30 बजेतिर हो।
प्रमोद त 9 बजीसम्म गीत गाएको, उसले 8:45 बजीसम्म गीत गाएको हो।
हो हो
हो,
भनेको 1 घन्टा जति गएको भए 7:45 बजे सुरु गरेको होला कि।
त्यस्तै होला, मजाले गयो।
हो, 1 घन्टा त मजाले गाउनुभयो क्या भन्ने चाहिँ।
हामीले चाहिँ खास गरी कस्तो थियो भने प्रमोदले गाएपछि दोहोरी गरौँ भन्ने कुरो थियो होइन, लाइभ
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 दोहोरीमा बिहान बसिरहेको थियो।
बजाउने ब्यान्ड पनि बसिरहेको थियो होइन, टाइमै भएन।
हजुर।
त्यस्तो दर्शकको उसले गर्दाखेरि हामीले चाहिँ त्यो त्यहाँसम्म पुग्न सकेन क्या, प्रमोदसम्म नै अन्त्य गर्नु पऱ्यो त्यति बेला।
त्यो ब्यान्ड टोलीले राम्रो बजाएको सुनेर शर्मिला दिदीलाई पनि लोभ लागिरहेको थियो, तारालाई पनि मलाई पनि लाइभ गाउन मन लागेको थियो कि दाइ भन्दै थियो।
एकदम। लाइभलाई चाहिँ नै अलिकति समय दिनै सकिएन क्या हामीले, अलिकति समयको उसले गर्दाखेरि। जे होस् सुरु
तर टेको कार्यक्रममा बिहान 12-1 बजीबाट सुरु गरेर रातिको 9 बजीसम्म चाहिँ ननस्टप दिनु भनेको चाहिँ त्यो भनेको एउटा अर्को सफलता ऐतिहासिक नै हो कि फेरि उदाहरण पनि हो कि 9 बजीसम्म प्रायः चाहिँ हुँदैन क्या।
हो, औपचारिक कार्यक्रमै ढिलो सुरु भयो कि,
फेरि हामीले औपचारिक चाहिँ छोटो गऱ्यौँ है।
अलिकति ढिलो
छोटो मिठो भयो औपचारिक कार्यक्रम।
छोटो गर्नाले हामी अलिकति छिटो जान पाइयो अलिकति।
हाम्रो सचिवज्यूले पनि मजाले औपचारिक कार्यक्रम पनि गजबले
हजुर।
धेरै त्यो भूमिका बाँड्नै हुन्न क्या त्यो बोल्ने मान्छेले क्या त्यो
मिलाएर गर्नुभयो। अझै पनि धेरै मान्छेहरू, अझै हाम्रो नेपालीहरू चाहिँ पुरा सबै व्यक्ति पछि सम्बोधन गर्ने बानी छ है।
सम्बोधन गरेर धेरै त्यो आफू त्यो भनिरहन्छ नि, त्यो ढिलो हुन्छ क्या, टाइम खान्छ त्यो।
खासमा त कोरियनहरूले त पब्लिकलाई हिंसा गर्छ,
मेन चाहिँ दर्शकलाई
अनि म फलाने भनेर आफैले भन्छ, अनि यो यस्तो कार्यक्रममा मैले बोल्न पाएकोमा धन्यवाद, ल यो आयोजकले के गरेर लगाएको हो, शुभकामना छ भन्यो, सकियो।
सकियो भन्नुपर्ने नै त्यति नै।
भन्नुपर्ने त्यति हो त।
अब सम्पूर्ण सोचिराखेको
दर्शकहरू त आतुर हुन्छ नि उता कलाकार आएर पर्फर्मेन्स गर्नलाई हेर्नलाई।
त्यस्तो त्यति मात्रै बोलिदिने हो हाम्रो नेताहरूले भने दर्शकहरूले ताली बजाउँछ कि,
एकदम।
हो।
नत्र त यति लामो बोल्छ अनि दर्शकलाई अब के अरे उद्घोषकले ताली बजाइदिए भन्नुपर्छ हो। त्यस्तो हो नि त। कोरियनहरूको कन्सर्टहरूमा नि यहाँको नेताहरू आएर बोल्छ नि त, तर एक मिनट पनि बोल्दैन के,
बोल्दैन
हेलो नमस्कार।
अनि त्यो दर्शकले मजाले ताली बजाउँछ के नेताहरू बोले पनि।
एकदम एकदम एकदम।
त्यही भएर
हो एकदम
तपाईँको एयरपोर्ट यदि हो सबै सतेरी होला एयरपोर्ट यदि।
जे होस् कार्यक्रम चाहिँ नि जे भने बाहिरी हिसाबले हेर्दा हामी एकदम भव्य तरिकाले सफल भएको छ होइन।
ए अँ अँ
सबैको साथ सहयोग पाइयो कि हामीले होइन।
साथ सबैको एकदमै साथ सपोर्ट
हो।
संजोग पनि अब त्यो राम्रो त होइन, अब अरू अरू कन्सर्ट नभएको राम्रो भन्नु त भएन,
पाइयो। संयोग
होइन होइन, अरू कार्यक्रमहरू
त्यो त्यो
तर त्यो
नभएको
हिसाबले
कार्यक्रम नहुनाले यतातिर चाहिँ फाइदा भयो क्या होइन।
त्यो चाहिँ फाइदा चाहिँ भयो
अब
तँको एयरपोर्ट
हामीलाई, दुई खतरा लाग्छ उहाँहरूको कार्यक्रम
त्यो त्यस्तै त्यस्तै भयो होइन, त्यस्तै पर्न गयो।
उतातिर उतातिर भएको भए यत्रो दर्शक चाहिँ आधा त उता
डाइरेक्ट
त्यही बाँडिन्थ्यो, हामी
बाँडिन्थ्यो नि त।
बाँडिनु पर्थ्यो।
ती चाहिँ सायद
बाँडिन्थ्यो
त्यसमाथि राजु लामाको कन्सर्ट त झन् टाढा थियो,
आयो तर
बाँडिन्थ्यो।
टाढा भएको टोली त आउँदै आउँदैन होला यतातिर,
तर संयोगवश त्यस्तै पर्न गयो।
सायद
त्यता नभएको हुनाले नि
त्यो चाहिँ एकदमै दुःख लाग्यो उहाँहरूको कार्यक्रम स्थगित भयो होइन।
त्यो सकेसम्म चाहिँ त्यस्तो त नहोस् होइन, सबैजनाको केही आफ्नो
जस त्यसले गर्दाखेरि नि यता हाम्रो स्याङ्जाको कार्यक्रममा चाहिँ फाइदा भयो भनौँ न।
प्लस पोइन्ट भयो चाहिँ दर्शकले
अलि उतातिर विकल्पै नभएर पनि कति त अब प्रमोद खरेल तारा शिरीषहरूको फ्यानहरू बाहेक पनि अलि ठिकै ठिकै लाग्नेहरू पनि अब अरू विकल्पै थिएन।
त्यो हुन पुग्यो।
हो मेन दिन
चुसकको फेरि दोस्रो दिन होइन, दोस्रो दिन, त्यही भएर मान्छे त उर्लेरै आधिखोला उर्लेर आयो भनेर ठ्याक्कै उर्लेरै आयो।
रमाइलो गर्ने दिनै हो नि त्यो त, रमाइलो इन्जोय भने जस्तै भयो कि ठ्याक्कै उर्लेरै आयो।
गुरुङ
त्यो सफल भयो हामी कार्यक्रम।
कतै कतैलाई हाले भने तिरेछ के लाउने।
हामीलाई बरु थोरै दुःख, हामीलाई चाहिँ उताको कार्यक्रम अरू अरू सङ्घ संस्थाहरूको कार्यक्रम
अलिकति दुःख लाग्यो त्यो कार्यक्रम दुईवटा क्यान्सल भयो होइन, त्यो कलाकारहरूको बेला
उता चाहिँ लाग्नु स्वाभाविक हो।
यो यसरी यस्तो भयो भने अब दर्शकहरूले पनि अब हाम्रो पनि कलाकारहरू दुई तिनजनाको अब भिसा लागेन,
अलिकति त्यही त नि
हो, हाम्रो पनि लाग्यो।
अब उतापट्टि त झन् अरूको त झन् कति कस्तो कस्तो भयो, कोहीको कार्यक्रमै क्यान्सल हुँदाखेरि त दर्शकहरूलाई अब विश्वास गर्न गाह्रो हुन्छ कि अर्को पालि कार्यक्रम गरेर पोस्टर बनाएर नहुने भयो कि
क्यान्सलै भयो। हो।
हजुर।
भन्ने चाहिँ नै हुनसक्छ। अब
स्याङ्जा परिवारले पहिला 5 भाग 5को गर्दा पनि हामीले एलिसा राईलाई ल्याउन खोज्दाखेरि त्यतिखेर नै एलिसा राईको पनि भिसा नलागेको त्यतिखेर
र अहिलेको यो कार्यक्रमहरू हेर्दाखेरि
अहिलेको कार्यक्रममा त सबैको नलागेको कारणले गर्दाखेरि सबैको उयो नै भयो क्या, हाम्रो मात्रै दोषी भएन कि, हामीले पनि त बल्ल बल्ल जे भए पनि त्यतिजना त उताऱ्यो नि, उतारेर इन्जोय गर्न त दियो नि।
यसै हुन्छ धेरै अधिकांश आयो, अब त्यसमा तारा शिरीष मगर थपियो
जे
प्लस
होइन।
त्यसले गर्दाखेरि सबै दर्शकहरूले इन्जोय गर्न पाए नि, जे जे भयो भने है भरपुर तरिकाले।
र अबको पछिको कार्यक्रममा थोरै चाहिँ हामीलाई लेसन पनि भयो यो चाहिँ पछिको कार्यक्रमको लागि।
तर सुरुमा के अरे कलाकार 9 जना भनेको त एकदम धेरै हो नि त।
धेरै हो।
हो,
अब दुईजना, त्यसमा तिनजनाको त माइनस भयो नि होइन, तिनजना एकजना प्लस भएर पनि अब 9 बजीसम्म कार्यक्रम भयो।
तिनजना माइनस भयो, एकजना प्लस गर्दाखेरि खास त टोटल त हाम्रो 10जना। हजुर
उनीहरू तिनजना पनि भएको भए त आधी घन्टा आधी घन्टा त अझै लिन्थ्यो उनीहरूले,
लिन्थ्यो नि,
हजुर हजुर।
तिनजनाले आधी आधी घन्टा लिन्थ्यो
लिन्थ्यो।
हामीले चाहिँ 9-10
त 10:30 बज्दो रहेछ।
समय पुर्याउन गाह्रो हुन्थ्यो।
अरूभन्दा नाइट नाइट जुन एउटा हाम्रो त्यो भिटेनको कन्सर्टहरू
भिटेनको कन्सर्ट, भिटेनको तिनीहरूले गाली गर्थ्यो होला।
उनीहरूलाई चाहिँ अलिकति इफेक्ट चाहिँ पर्यो।
10:30 बजीसम्म कन्सर्ट भयो भने त ओ है।
जे भए पनि हाम्रो कलाकारहरूको उसमा चाहिँ नि समीक्षा र रामजी अनि हाम्रो घनश्यामलाई चाहिँ नि मिस गरेँ होइन, एकदमै मिस गरेँ।
घनश्याम एकदमै मिस भयो एकदम।
त्यसमा
उहाँहरूलाई हामीले एकदम सक्दो प्रयास एकदमै गरेको, त्यो बिचमा के भयो थाहा भएन, प्राविधिक त्रुटि भइदियो
प्रयास एकदमै गरेको है हामीले, फेरि एकदम मेन प्रायोरिटीमै राखेको उहाँहरूलाई होइन।
हो, हाम्रो मेन गेस्टहरू नै हो नि, मेन आर्टिस्ट नै हो।
जे भएन त अब के गर्नु त होइन, हाम्रो हातमा पनि रहेन त्यो होइन। त्यो भएर पनि त्यसमा पछिको उसमा चाहिँ हाम्रो ताराश्री मगर बहिनी उहाँले चाहिँ कन्ट्याक्ट गर्नु पायो, उहाँले पनि ओके गर्नुभयो।
एउटा संजोग पनि मिल्यो क्या त्यो।
ताराश्री बहिनीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। त्यसमा हाम्रो अनुरोधलाई स्वीकारेर होइन आएर कार्यक्रम सफल पार्न पनि उहाँको पनि धेरै हात छ त्यसमा पनि है।
एकदम लास्ट मिनटमा हो नि उहाँलाई पनि हामीले रिक्वेस्ट गरेको।
उहाँले पनि धेरै कभर गर्नुभएको छ त्यो कार्यक्रमलाई, धेरै धन्यवाद दिन चाहन्छु।
हामी त सकेसम्म त हाम्रै आर्टिस्टहरूलाई नै प्रयास गरेको होइन, एकदमै नेपालबाटै उहाँहरूलाई नै ल्याउने कोसिस गरिरहेको। अन्तिमसम्म ल्याउन नसक्दाखेरि अन्तिममा अब तारा बहिनीको चाहिँ भोलि पर्सितिर फ्लाइट हुन्छ भन्दाखेरि फ्लाइट क्यान्सल गरेर हामीले त्यसलाई चाहिँ अर्को दिनको लागि सारेको हो।
हामीले चाहिँ त्यसमा चाहिँ कस्तो भने समीक्षा नआउने भनेर पहिल्यै फिक्स भएर होइन कि समीक्षा आइहाल्यो भने तारालाई नै हामी राख्ने हिसाबले नै गरेको हो, पहिले फेरि रोकेको।
होइन, ताराको चाहिँ 24 तारिकसम्म थियो।
बाइचान्स भइहाल्यो भने त तारा त गर्ने भयो होइन, मेकअप गर्ने भयो धेरै, दुइटै भइदियो भने तर हामीले के फरक परेन होइन भन्ने तरिकाले हामीले त्यतिखेर गरेको।
तारा भएको ठ्याक्क सुनमा सुगन्ध जस्तो भयो कार्यक्रम।
जे भयो भने तारा बहिनीले चाहिँ एकदमै उ भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तारा बहिनीलाई।
फेरि थोरै दर्शकहरूको पनि माग आयो। उहाँ चाहिँ तल ग्यालेरीमा आफ्नो प्रस्तुति दिँदाखेरि अब साउल सो पनि चाहियो भन्ने खालको यताबाट माग आउँदाखेरि साउलको दर्शकहरूबाट त्यो हिसाबले पनि उहाँलाई राखौँ।
एकदम।
अब कलाकार थपिहाल्यो भने हामीले टाइम म्यानेज गरौँला, थोरै टाइम चाहिँ थपौँला भन्ने हिसाबले सकेसम्म हामी दर्शकहरूलाई कसरी हुन्छ मनोरञ्जन दिने हिसाबले, त्यो हिसाबले चाहिँ हामी अघि बढ्यौँ।
त्यस भाग 6सम्म गर्दाखेरि त स्याङ्जा परिवारको दाइ त सबै भागमा हुनुहुन्छ होला नि होइन?
लगभग।
म लगभग सबै भागमा छु होला म।
कार्यक्रम सधैँ सफल हुन्छ है स्याङ्जाको?
सफल भएकै छ अहिलेसम्म। हामीले जुन आफ्नो जुन हिसाबले गरेर टार्गेटले गरेको छ होइन, जे गर्ने हिसाबले सक्सेस त भइरहेको छ।
अनि हाम्रो सक्सेस हुनु कारणहरू पनि धेरै छन् कि। अब पहिलो कारण त हाम्रो स्याङ्जाले नै धेरै छ,
स्याङ्जाली धेरै पनि हो, एकता अनि मुख्यतः स्पोन्सर त हो नि।
एकता पनि छ, स्पोन्सर
अब कम्पनी ठुल्ठुलो कम्पनीहरूले स्पोन्सर गरेको छैन, तर आफू आफै सबै अब कति त आउँदैन आउने मान्छेहरू पनि होइन, त्यो अतिथिको ब्याज यति धेरै बाँकी छ है, त्यो आउँदैन आउनेहरू पनि पैसा त 3 लाख 4 लाख दिएको मान्छेहरू छ, हेर्नु आउन भ्याएको छैन।
हजुर। त्यो नआउने टोटल सबै दिएको आएकै छैन कि उनीहरू
अब कस्तो त्यो पनि त्यो हो नि त मुख्य कुरा चाहिँ नि। अब सक्सेस बनाउने, सक्सेस बनाउने मुख्य त्यो आधार त त्यो हो कि।
आफूले आउने नभए पनि दिएको छ कि कारण उहाँहरू सबै आयो त 50-60 जना धेरै आएन होला है, धेरैजनै आएको छैन कि हेर्न।
धेरै आएको छैन नि
त्यो ब्याज हेर्दाखेरि चाहिँ टन्नै आएको छैन। तर उहाँहरूले चाहिँ एकदम सपोर्टको लागि होइन, आफ्नो जिल्लाको सपोर्टको लागि या आफ्नो गृह जिल्ला आफ्नो छिमेकी जिल्लाको भनौँ बाहिरी अरू
उहाँले त आफ्नै गृह जिल्लाको अनि कार्यक्रम फेरि एकदमै राम्रो एउटा परोपकारी कामको लागि होइन, सामाजिक कामको लागि हाम्रो उद्देश्य लिएर जुन एउटा उद्देश्य लिएर अघि बढेको छ, उहाँहरू एकदम खुसी, एकदमै आफ्नो चित्त बुझेर होइन, सन्तुष्टि भएर नै दिनुभएको हो नि त।
एकदमै हाम्रो जिल्लाभरिको मात्रै नभएर बाहिरी जिल्लाको साथीहरूले नै एकदम गरेको छ क्या, त्यो उहाँहरू नै आउनुभएको छैन क्या त्यो उसमा।
हो, एकदमै एकदम एकदम।
त्यो हो नि त मुख्य। अब स्पोन्सर
मुख्य नै त्यो
अब अरू त के भनौँ, अब हिजोको कार्यक्रम
अहिले त ठुलो कम्पनीको स्पोन्सर त कोही पनि थिएन नि है।
थिएन, खासै थिएन।
थिएन
जिएमईहरू जस्तो कि अब रेमिट कम्पनीहरू कसैको पनि थिएन नि होइन?
जिएमईहरू जिएमई एकजनाको थियो,
जिएमई थियो एउटा,
ए जिएमईको थियो।
रेमिटेन्स पार्टनर चाहिँ एकजना जिएमई मात्रै थियो।
जिएमई मात्रै थियो।
अरू स्पोन्सर कस्तो कस्तो थियो?
अरू चाहिँ नि त्यतिखेर
अरू स्पोन्सरहरू हाम्रो अब यातायातको लागि त दक्षिण कोरिया परिवारले सहयोग गर्नुभयो
यातायातमा चाहिँ नि तमुधीले नै गरिदिएको हो होइन,
ए बस स्पोन्सर चाहिँ तमुधी।
बसको लागि।
तमुधीले गरिदिएको
यो त तमुधी र स्याङ्जा परिवारको त आदान प्रदान कार्यक्रम जस्तो होइन यो।
एकदमै एकदमै अब एकदमै
सधैँ त्यही भयो।
यो तमुधीले गर्यो भने स्याङ्जाले सहयोग गर्ने,
त्यसै संस्था हो हाम्रो चाहिँ।
एकदम
स्याङ्जाले सहयोग गर्यो स्याङ्जाले कार्यक्रम गर्यो भने तमुधीले सहयोग गर्ने, त्यस्तो भइरहेको छ होइन?
हो, यो चाहिँ हाम्रो बाचा जस्तै भइरहेको छ कि हाम्रो सम्बन्ध के।
त्यो पनि भइरहेछ।
त्यो
उहाँहरूले पनि अब तमुधी दक्षिण कोरिया परिवारले पनि हामीलाई स्याङ्जा परिवारको कार्यक्रम गर्दा उहाँहरूले एकदमै मन खोलेर सहयोग गर्नुहुन्छ होइन। हामी पनि अब स्याङ्जा परिवारले उहाँहरूको कार्यक्रममा हरेक कार्यक्रममा अब जस्तै भनौँ लोसार कार्यक्रममा अनि अरू अरू कार्यक्रमहरूमा साङ्गीतिक कार्यक्रमहरूमा सधैँ सहयोग गरिरहेका छौँ होइन। त्यो बाचा जस्तो कि एक हिसाबले हाम्रो रिलेसन चाहिँ एकदमै क्लोज छ,
तमुधी र मगर सङ्घ अनि स्याङ्जा उसमा चाहिँ नि एकदमै क्लोजिङ छ क्या फेरि उसमा।
एकदमै क्लोज छ।
अनि नजिकको अब जिल्लाहरू कास्कीदेखि लिएर उनीहरूको कास्की त अझ नजिकै भयो होइन, अरू जिल्लाहरू क्लोजै छ।
अनि पनि हामी अब स्याङ्जामा पनि
प्लस फेरि एउटा प्लस पोइन्ट के भयो भने अहिलेको उसमा गण्डकी प्रदेश समाज छ नि हाम्रो,
हजुर,
हो एकदमै समन्वयकारी
यसले पनि एकदमै राम्रो भूमिका निभाउनु भयो उहाँलाई होइन।
11वटा जिल्ला समेटिहाल्यो होइन?
हाम्रो प्रवीण गिरी सरको नेतृत्वमा होइन, कार्यक्रम संयोजक हाम्रो स्याङ्जाकै हुनुहुन्छ नरकुमार गुरुङ, उहाँहरूको संयोजकत्वमा चाहिँ एकदमै समन्वयकारी भएर एकदमै राम्रो गरिदिनु भयो।
हाम्रो प्रवीण उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। हजुर, हाम्रो नरकुमार गुरुङलाई पनि सम्झेको छु है।
11वटा जिल्ला छ हाम्रो चाहिँ गण्डकी प्रदेशमा। त्यो 11वटा जिल्लाबाट प्रत्येक क्षेत्रीय संस्थाबाट चाहिँ अब।
आइरहेको छ होइन। हिजो अस्ति हाम्रो त्यो बस, हामीले चाहिँ उदयपुरबाट बसको व्यवस्था गरेको थियो। हाम्रै गण्डकी प्रदेशको महासचिव हुनुहुन्छ विदेश शर्मा, उहाँ चाहिँ उहाँ स्वयं दिनभरि वहीँ बस्नुभयो कि यता कार्यक्रम हेर्न आउनु भएन। हो, वहीँ चाहिँ अब दर्शकहरूलाई बसमा राखिदिनुको लागि उहाँको नेतृत्वमा भनौँ अब होइन, उहाँ थौदिमुनिमै बसिदिनु भयो क्या।
विदुर सर। हजुर।
त्यति हेल्प गरिदिनु भयो, एकदमै खुसी लाग्छ उहाँहरूको, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, एकदम खुसी लाग्छ।
भनेपछि त अधिकांश दर्शकहरू त बस चढेरै गएको रहेछ है।
हो,
अधिकांश त त्यही नै हो,
9 ट्रिप, 9 दुना 18 ट्रिप भनेपछि त धेरै जसो मान्छे त्यहाँ आएको मान्छेहरू त कति नहेरिकन नि फर्के रहेछ भन्ने
18 भन्दा कम्ती होइन नि त।
हजुर हजुर।
लाग्यो।
हाम्रो थेगु शाखाबाट पनि एक बस आएको थियो ब्यानरसहित।
ब्यानरसहित आएको थियो नि होइन, मैले पनि देखेँ।
हाम्रो थेगु शाखाको साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, जति पनि आउनुभएको थियो होइन। उहाँहरूलाई कार्यक्रमलाई चाहिँ नि उहाँहरूले निकै खटिनु भएको थियो उहाँबाट नै पहिलेदेखि टाढाबाट।
त्यति टाढोबाट ब्यानरसहित आउनु भनेको एकदम।
हजुर,
अनि होइन फेरि यो कार्यक्रम चाहिँ सबैले एकदमै सहयोग, अर्को पक्षमा कसरी सहयोग गर्यो भनेर भन्नुपर्दाखेरि यतिको ठुलो बृहत् कार्यक्रम हुँदाखेरि अनि दर्शक यति धेरै हुँदाखेरि हामी कुनै पनि बाउन्सरहरू राख्न परेन क्या, हो नि।
परेन अहिले चाहिँ नि प्रदेश
त्यहाँ खचाखच मान्छे भरेर उभिने ठाउँ पनि छैन होइन। त्यहाँ त अब त्यस्तो नराम्रो केही पनि भएन कि उहाँहरूले सबैले सहयोग गर्नुभएको नि दर्शकले त्यो हिसाबले त।
हाम्रो त्यहाँ एकदम। प्रदेशको साथीहरू कस्तो थियो भने त्यहाँ सबै हेर्नेमा मात्र थिएन क्या, कोही के यताउति हेर्न सहयोग गर्नको लागि पनि थियो क्या। ड्रेसअपै नलाए पनि उहाँहरूले चाहिँ नि सहयोग गरिरहेको थियो क्या भित्रभित्रकै सबैले आफ्नो आफ्नो जिल्लाको चार पाँचजना चार पाँचजना हिसाबले सबैले गरेको थियो। त्यो हामीले देखिरहेको थियो त्यो।
हाम्रो गण्डकी प्रदेशको अध्यक्ष हाम्रो विदुर सर, के अरे हाम्रो आदरणीय प्रवीण गिरी सर चाहिँ उहाँ त अब विशिष्ट अतिथिको एकदमै मेन गेस्टमा हुनुहुन्थ्यो नि त। तर उहाँ चाहिँ अगाडि बसेर दर्शकसँग होइन, दर्शकहरूसँग एकदमै व्यवस्थापनमा चाहिँ जुटिदिनु भयो क्या। अनि पहिल्यै अब समन्वयकारी भूमिका उहाँकै नेतृत्वमा भएको, उहाँकै योजनामा भएको, जे होस् गण्डकी प्रदेशले राम्रो भूमिका निर्वाह गर्नुभयो यसपटक। अनि सँगसँगै अब हाम्रो त अब स्याङ्जा परिवार गण्डकी प्रदेशभित्र मात्र होइन, पहिलेदेखि नै हाम्रो नेपालभरिको अब जति पनि यहाँ दक्षिण कोरियामा आएर थुप्रै सङ्घ संस्थाहरू खोलेको छ, ती सङ्घ संस्थाहरू सबैसँग चाहिँ राम्रो एकदमै हितैषी सङ्घ संस्था जस्तै एकदमै आत्मीय सम्बन्ध छ सबैसँग। त्यो जुन जातीय सङ्घ संस्था होस्, राजनीतिक होस्, क्षेत्रीय सङ्घ संस्था होस्, सबै सङ्घ संस्थासँग हाम्रो स्याङ्जा जिल्लाको चाहिँ एकदमै सम्बन्ध एकदमै राम्रो प्रगाढ छ एकदमै।
त्यही भएर पनि हो हाम्रो कार्यक्रममा होइन सबैजना नै आइदिनु भयो होइन, सफल पनि भयो। हामी पहिल्यैदेखि नै के भन्नाले पालोको पैँचो भन्छ नि,
हो,
हजुर,
हामी पहिले भाग 5देखि त सबैलाई पैँचो लगाएर आएको थियो नि फेरि होइन।
यो कति वर्षपछि हो त है?
यो ठ्याक्कै 6 होइन 6 वर्षै हो
अलमोस्ट 6 वर्ष जस्तै हो, 17मा कि 18मा गरेको
कोभिडले गर्दाखेरि 3 वर्ष धकेलियो कि अरे होइन?
धकेलियो।
हजुर हजुर,
खास पालो त अरू अरू जिल्लाको थियो होइन, उहाँ जिल्लाकोले चाहिँ नि आँट्नु भएन कार्यक्रम, हामीले चाहिँ गर्छु भनेर आँटिहाल्यो।
अहिले कोभिडको पछिको त अब फर्स्ट जस्तै होइन, सल्लालमा पनि भएको थियो नि है हुन त लास्ट सल्लालमा।
कोभिडले गर्दा पनि सन्नालो पनि भएको थियो, तर त्यति भव्य चाहिँ नि भएको थिएन। अहिलेको उसमा चाहिँ नि कोभिडबाट चाहिँ नि भव्य कार्यक्रम चाहिँ हाम्रो नै भयो जस्तो लाग्छ मलाई अस्ति हेर्दाखेरि। ठुलो कार्यक्रम त गर्नुभएको अस्ति सल्लाहमा गएको समयमा पनि, तर त्यतिखेर चाहिँ के के यताउति अरू कार्यक्रम थियो, प्लस उहाँहरूको सफलता
अब सल्लाल चुसकमा कोरियामा सबभन्दा अब गाह्रो हुने भनेको अब हुन त चुसकको दोस्रो दिन मान्छे धेरै हुने भएर होइन, दुईवटा कार्यक्रम गऱ्यो भने मजाले भिडै हुन्छ दुइटैमा।
हुन्छ हुन्छ।
समस्या भनेको त्यही त हो नि, दोस्रो दिनमा चाहिँ जसरी नै कार्यक्रम जुधाएर राख्छ एनसिसीले पनि, अब दुइटै गर्छु भने पनि दिन्छ नि त होइन दोस्रो दिनमा चाहिँ।
एकदम दिन्छ। त्यसमा चाहिँ नि रिस्क लिएर नै गर्नुपर्ने हुन्छ त्यो अवस्थामा है, रिस्क चाहिँ हुन्छ हल्का।
रिस्क हुन्थ्यो।
त्यसमा चाहिँ आयोजक चाहिँ बलियो चाहिन्छ त्यसमा, मलाई लाग्छ है त्यो उसमा।
बरु रिस्क चाहिँ मलेकै होस्। अब अर्को कार्यक्रम त हाम्रो भन्दा त भनौँ न अहिलेको युवा पिँढीको लागि त उत्कृष्ट नै थियो नि त हाम्रो सुजन चामलिङ टिम त।
हजुर।
तैपनि अब कार्यक्रम गर्ने भनेर आँटिसकेपछि नाफाघाटा आफ्नो ठाउँमा छ होइन, हाम्रो योजना अनुसार अगाडि बढ्यो।
अर्को चाहिँ काँक्रे बिहार र इलाम चाहिँ उनीहरू जुझ्ने भएको हुनाले अगाडि पछाडि गएको त होला नि होइन,
अवश्य अवश्य।
हजुर।
त्यो कार्यक्रमको लागि त्यो एउटा बाँडफाँड गर्दाखेरि पनि सबै एकदमै एकदमै सजिलो तरिकाले, सहज तरिकाले कार्यक्रम बाँडफाँड गरियो त्यति बेला।
एकदमै सहमतिमै।
हो, एकदमै सहमतिपूर्ण वातावरण।
तर हाम्रो
दुईटा दुई संस्थाले एउटा दोस्रो दिनमा गरौँ अनि दुई संस्थाले अघि पछि गरौँ भन्ने खालको चाहिँ प्रस्ताव भएको थियो। त्यो हिसाबले हाम्रो फेरि मकवानपुर साथीहरूले पनि त्यही दोस्रो दिनको लागि राख्नु भएको रहेछ, हामीले पनि दोस्रो दिनको। अनि अरू सुर्खेतको साथीहरू र हाम्रो इलामको साथीहरू फेरि अघि पछि चाहिँ उहाँहरूले हामी दुईजना दुईवटा संस्था चाहिँ त्यो दोस्रो दिनको लागि बसिसकेपछि उहाँहरू फेरि एकदमै खुसी, राजी खुसीले अघि पछि बस्नुभयो। एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै सहज तरिकाले कार्यक्रम पनि बाँड्नु भयो। सुरुवातदेखि नै हाम्रो सबैको कार्यक्रम एकदमै सहज हुँदै आएको थियो। सुर्खेतको पनि एकदमै राम्रो सफलता मिलेको जस्तो लाग्छ मलाई। र हिजो हामी हाम्रो कार्यक्रम अस्ति सकिए पनि हिजो पनि हामी गएको थियौँ, हाम्रो स्याङ्जाली साथीहरू मिलेर सबैजना दर्शकहरूको लागि भेला गरेको थियौँ।
हिजोको कार्यक्रम पनि सफल भएको राम्रो नै हो।
हिजो पनि राम्रै भएको
जस अहिले चाहिँ हल एउटै हलमा 3 दिन लगातार गर्दा
त्यहीँ
हजुर हजुर, सेम हलमा।
साउन्ड अनि हल होइन, लाइटहरू सबै सेम थियो नि होइन?
हजुर हजुर।
एउटै हो सबै।
अघिल्लो दिनमा चाहिँ तिनीहरूले मोनिटरै ल्याइदिएको थिएन अरे होइन?
अघिल्लो दिनमा चाहिँ अलिकति त्यो साउन्डको बारेमा अलिकति कम्प्लेन आएर हामीले चाहिँ मोनिटर दुइटा चाहिँ ल्याइदिनु पऱ्यो भनेर फेरि कम्प्लेन गऱ्यौँ।
त्यसको लागि हामीले तमुदी दक्षिण प्रदेशको पूर्व अध्यक्ष।
उहाँले चाहिँ ल्याइदियो। ल्याएपछि त्यो गएर चाहिँ राम्रो भयो त्यो
यो यस्तो हुन्छ कि अब गीत गाउने मान्छेलाई, नाच्ने मान्छेलाई मोनिटर नभइकन त हुँदै हुन्न, त्यो त एकदम बेसिक कुरा हो नि त। त्यो साउन्ड मान्छेले सायद हाम्रो तमुदीको लोसारमा गर्ने मान्छे पनि त्यही मान्छे हो क्या हो।
सायद त्यही हो कि।
त्यो मोनिटरै राख्दिनँ अनि कसरी त्यो अचम्मै के, त्यो त एकदम लापरवाही हो नि त त्यो त खास भन्यो भने त।
एकदम
अब
त्यसको लागि हामीले फेरि अब म्युजिकको लागि म्युजिक इन्जिनियर के भनौँ होइन, उहाँ पनि हुन्थ्यो।
हजुर,
अनि हाम्रो भेना अब म्युजिक अपरेटर पनि एकदम राम्रो निर्वाह गर्नुभयो। हाम्रो विजय भेना यहीँ हुनुहुन्छ होइन, उहाँकै सुरत
एकदम एकदम। उहाँले चाहिँ त्यो मात्रै नभएर यातायातमा पनि अहिलेसम्म आजसम्म पनि यस्तो गर्नुभएको छ होइन।
यातायातको लागि सुरतको अवस्थादेखि आजसम्म एकदमै दिनमा दसौँ पटक कुर्न परे पनि उहाँ एकदमै हाम्रो लागि यातायातको लागि एकदमै सुविधा दिनुभएको रहेछ।
एकदमै एकदम।
एकदमै धन्यवाद दिन चाहन्छु हामी।
आज यता मात्रै नभएर उहाँ त उहाँ थेगु गएर नै आएर नि एयरपोर्ट तिनचोटि भने उहाँ उतासम्म त चारचोटि भयो।
अहिले पनि हामी उहाँकै कारमा छौँ। हजुर हजुर।
उहाँ थेगु गएर आउनु भनेको त सानो ऊ होइन नि त, टाढा हो नि त फेरि दूरी त, दूरीको हिसाबले।
उहाँ स्याङ्जाली नभए तापनि हाम्रो स्याङ्जाली ज्वाइँ हुनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ, एकदमै सहयोग गरिदिनु भयो।
हजुर।
सबैको समन्वयका भूमिका एकदमै सबैको जुन एउटा आत्मीय सद्भावले साथ सहयोग सबैको पाइयो कि हरेक किसिमको कुनै पनि त्यस्तो खालको थोरै कमी कमजोरी पनि भेटियो जस्तो मलाई महसुस हुँदैन। सबैले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो हरेक आफूले गर्नुपर्ने कामहरू चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। अनि हामीले रिक्वेस्ट नगर्दा पनि हाम्रो आत्मीय अब साथीहरू अनि विदेशी सङ्घ संस्थाहरूले पनि एकदमै राम्रो भूमिका साथ सहयोग दिनुभयो।
हाम्रो पर्वतको श्रावण भाइले पनि एकदम
हो, एकदम।
एकदम श्रवण भाइलाई एकदमै सम्झिन चाहन्छु, एकदमै सुरुदेखि नै हो।
एकदम सहयोग गर्नु सुरुदेखि नै हलमा, म हलमा नपुग्दै भाइ पुगिसकेको रहेछ।
हजुर।
कहाँ हो दाइ तपाईँ भनेर।
हामी जाँदाखेरि हामीलाई पनि उता आइस हो
हाम्रो मिन विक सर पनि हुनुहुन्छ होइन, उहाँ अस्ति सर सुरुमा आउनु हुँदाखेरि हामी भन्दा पहिल्यै यहाँ एयरपोर्टमा आएर बसिसक्नु भएको रहेछ।
यातायातको उसमा उहाँले पनि फेरि
ए
श्रवण भाइलाई पनि सम्झिन चाहन्छु, यातायातको उसमा उहाँले धेरै सहयोग गर्नुभएको छ।
अनि श्रावण भाइले अनि पछि कलाकार लिन दुई पटकसम्म जानुभयो होइन।
एकदम एकदम एकदम
अब अरू
हजुर।
उहाँलाई एकदम सम्झिन्छु,
सबै कलाकारहरू शर्मिला दिदी लगायतका अरू कलाकारहरू र
उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है भने
요금 0원이 지불되었습니다.
कसरी यङ फ्री हो यो?
잔액은 13,180원입니다.
फ्रीमा आयो कि अघि काटेर लियो पैसा?
हेलो, आउँदै हो, खोइ कहाँनिर आइपुग्यो?
उयो हो नि यही के हो यो? खमाम योक,
हजुर, गाडी भन्नु पऱ्यो नि, भन्दै गरौँ।
खमाम योक रे, खमाम योक।
गाडी चाहिँ नि चारजना त कलाकार छ होइन, उनीहरूको जिप के उनीहरूको के अरे सामान राख्न पऱ्यो, अनि चार पाँचजना अट्ने, तिन चारजना अट्ने चाहिँ हुनु पऱ्यो कि एक्स्ट्रा फेरि कलाकार भाइ ठुलो खालको चाहियो, ठुलो खालको चाहियो। भनेपछि चार भनेपछि आठ नौजना मान्छे अट्ने, अनि सामान उनीहरूको आफ्नो लिने कि।
चारजनाको सामान त धेरै छ होला त।
त्यही त, त्यही भएर अलिक ठुलो खालको चाहिन्छ होला, एकछिन बुझ्नु नि है।
कति बजी हो फ्लाइट ठ्याक्कै?
कति बजी हो भने अस्ति बजी हो, 11-12 बजी, 10, 11-12 बजीतिरै हो कि। त्यही भएर त बिहान चाहिँ 7 कति बजीतिर हिँड्नुपर्छ क्या हामी, अलिक छिटो हिँड्नुपर्छ।
1 बजी 12।
कोरिया
सल्लालमा कार्यक्रम गऱ्यो भने यति धेरै सफल हुन गाह्रो हुन्छ नि त,
जाडोको बेलामा त गाह्रो छ नि, हिउँ परेको हुन्छ होइन, प्लस बाटो चिप्लो हुन्छ, बाइचान्स कार्यक्रमको दिनै हिउँ परिदियो भने कति गाह्रो हुन्छ, मान्छे निस्किँदै निस्किन्न।
बाटो चिप्लो हुन्छ, हिउँ परिगयो भने मान्छे जान्न। ए तर लास्ट दिनको कार्यक्रममा इलामको होइन, लास्ट दिनको
हजुर।
हजुर।
पानी परेको थियो नि त 12-1 बजीतिर
त्यसले नै हल्का अलिकति उ गरिदियो कि जस्तो लाग्छ उहाँलाई है, तर दर्शक चाहिँ नि
पानी परे पनि जे होस् दर्शक चाहिँ घटेन है फेरि।
है।
घटेको थिएन, राम्रो थियो।
त्यो दिनमा पनि विकल्प थिएन क्या। अझ स्याङ्जाको कार्यक्रमको दिनमा त बेलुका भिटेनको प्रोग्राम थियो, त्यो दिनमा त बेलुका त्यो के अरे डान्स पार्टी पनि थिएन नि लास्ट दिनमा त। बिदा त अझै सकेकै छैन होइन, बिदा त अझै भोलि पर्सिसम्म मङ्गलबार बुधबारबाट बल्ल काम हो धेरै जसोको है कम्पनीतिर त।
थिएन नि थिएन थिएन। यो खास गरी कार्यक्रम गर्नलाई त एकदम राइट टाइम भनेको यो चुसकमै हो मेन है।
चुसकै हो दाइ, जे गरे पनि चल्छ।
एकदमै सकेसम्म चाहिँ चुसक गरेर आउनु।
फेरि मौसम पनि त्यो बेला चाहिँ एकदमै राम्रो हुन्छ क्या, ठन्डा हुन्छ।
मलाई त तमुधीसँग त्यो कबड्डी 4को थियो नि त होइन, त्यो देखाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यो हलमा पछाडि जान्थ्यो होला मान्छे हेर्नु। अब जारी देखाउनेहरूसँग नि जारी छ होला, देखाइदिएको भए चल्थ्यो जस्तो लाग्छ कि होइन। जारीको जिम्मा लिएकोहरूसँग छ होला नि त त्यो फिल्म अझै
एकदम
अब नहेर्नु त अझै थुप्रै थुप्रै छ नि त।
थुप्रै छ नि। दोङ्देमुनमा त्यो पछाडिको हल पाएर देखाएको भए त मान्छे त्यहाँ भिड हुन्थ्यो जस्तो लाग्थ्यो। कति सौ, 100 होइन के कन्टिन्यू।
हजुर। छुट्टीको बेलामा अब टाढा टाढाबाट साथीहरू आउनु भएको थियो।
ओ यहाँ त फिल्म चल्दै रहेछ, जाउँ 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 यस्तो टाइपको के।
त्यो हुन्छ नि।
यही नजिक नजिकै हुने।
ल अब यो कसैले हेरिरहेछ भने यो एउटा नयाँ आइडिया हो होइन।
एकदम एकदम
सल्लाल चुसकको बेलामा चाहिँ नि अब एउटा फिल्म चाहिँ देखायो भने
दामी,
कन्टिन्यू देखाउने
दामी हुन्छ
एकदम राम्रो राम्रो
दुई दृश्य।
तोङदेमुनमा।
फिल्म चलायो भने दामी हुन्छ एकदमै।
हो।
तोङदेमुनमा चाहिँ सल्लालमा भयो नि चुसकमा भयो नि।
सस्तो उसमा होइन।
सल्लाहमा चल्छ।
अरू बेला चाहिँ नि अब धेरै भयो भने 200 हुने हो होइन। सल्लाल चुसकमा त यसपालि मैले हेरेँ होइन, टिकटकमा भिडियो पनि बनाएर हालेको छु मैले। त्यो मान्छेहरू त्यो स्याङ्जाको कार्यक्रम भएको दिनको राति चाहिँ 12-2 बजेतिर हेर्दाखेरि, रातिको 2 बजेतिर हेर्दाखेरि चाहिँ बाटोमा सुतिरहेको थियो कि। अब बाटोमा भन्नाले त्यो भर्याङमा, 6 नम्बर गेटको भर्याङमा त मान्छेहरू त्यहीँ सुतिरहेको थियो।
हजुर हजुर, एकदम।
त्यो चौरभरि मान्छे थियो। पुलिसको चाहिँ ठुलो बस थियो, आन्दोलनमा हिँड्ने ठुलो बस चाहिँ 4वटा थियो त्यहाँ तोङदेमुनमा।
सेक्युरिटीको लागि। हजुर।
अनि त्यो सानसानो त्यो कारहरू त कति हो कति, 3 नम्बर गेटैमा 2-3 जना पुलिस, अनि त्यो यतापट्टि बाटोतिर 2-3 जना, बस स्टपमा 2-3 जना, त्यो भिटेनको बस चढ्ने ठाउँमा 2-3 जना पुलिस, जेब्रा क्रसिङमा वारिपारि पुलिस है।
त्यो चाहिँ सुरक्षाको लागि मात्रै हो।
सुरक्षाको लागि हो खास
जो त्यो के अब त्यो केही भइहाल्छ कि भनेर कत्रो भिड देख्यो होला तिनीहरूले।
अरू चाहिँ नभए।
अनि
मेन अहिले यस्तो गर्नु लागेको छ नि, मेन यो इथेनको घटनाबाट है
त्यो पनि हो। अनि नेपालीमा के भिडभाड नगरिदिनु होला समथिङ के के भनेर नेपालीमा लेखेर पनि टाँसेछ के
टाँसेछ।
हजुर।
त्यो त्यहाँको पुलिसले। बाफ्रे, मान्छे त
यो सल्लाह र चुसकमा मान्छे हाम्रो नेपाली दाजुभाइ चाहिँ आउनुमै बढी भिडभाड हुन्छ कि।
सल्लाल चुसक नभएको भए त त्यो भिड खिच्न त यहाँको नेसनल टिभीहरू आउँथ्यो होला कि है।
हजुर हजुर, एकदम।
सल्लाल चुसकमा त अब सल्लाल चुसकमा त के भन्छ अरे, उनीहरू पनि छुट्टी बस्यो होला नि त धेरै जसो त पत्रकारहरू पनि।
अचम्मै हुन्छ कि। त्यही त।
पछाडिबाट ढोका खोल्थ्यो क्या साह्रै।
तर अरू आधिखोला साङ्गीतिक सौगात भाग 6को लागि चाहिँ नि सुरुमा चाहिँ नि स्टार्टदेखि नै म संयोजक भए पनि
हजुर हजुर।
मैले चाहिँ नि हाम्रो होपी सोल्टीलाई नै एकदम सम्झिन्छु है, धेरै त्यसमा एकदम सहयोग गर्नुभएको छ।
उहाँले अब
उहाँले आफ्नो मेरो मैले नभ्याएको खण्डमा उहाँले धेरै कामहरू गर्नुभएको छ, कलाकारदेखि लिएर होइन हलतिर के के गर्नुपर्ने मैले नभ्याएको उहाँले ल सोल्टी यस्तो गर्नु फोन गर्नु मैले भ्याएन होइन, वरिष्ठै हुनुहुन्छ उहाँ पनि होइन, उहाँले पनि धेरै भूमिका निभाउनु भएको छ।
स्याङ्जा परिवारको एकदम वरिष्ठै हुनुहुन्थ्यो नि होइन पहिलेदेखि।
अनि प्लस राजु दाई, राजु छेत्री दाई एकदम सम्झिन चाहन्छु हलको लागि उहाँले पनि धेरै कुराहरू गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ मोक्साङ होइन, सबैलाई सम्झिन चाहन्छु है। त्यसको लागि चाहिँ एकदम उहाँको पनि योगदान छ कि केही होइन, कलाकारदेखि यो हलदेखि लिएर सबैमा।
हजुर।
स्याङ्जाको लागि चाहिँ एकदम ज्यान दिने उहाँले पनि स्याङ्जा भनेपछि ल स्याङ्जाको लागि हामी के गर्नुपर्ने, सहयोग गर्नुपर्ने, के गर्नुपर्ने हामी गर्छौँ भनेर उहाँले धेरै सहयोग गर्नुभएको छ।
यो अलिक म मात्रै बढी हाइलाइट भयो क्या।
होइन होइन, सबैको
दाइ चाहिँ हाम्रो मेन अब आज कार्यक्रमको बारेमा बोलेको हुनाले खास युवराज दाई चाहिँ मेन हुनुपर्ने हाइलाइट,
राजु दाई ठिकै छ।
कार्यक्रमको संयोजक पनि हुनुहुन्छ उहाँ।
कार्यक्रम संयोजक हाइलाइट हुनुपर्ने।
चाहिँ हाइलाइट भइरहेको रहेछ क्या अघिदेखि।
मैले होइन, मैले चाहिँ म संयोजक भएर मैले मात्रै गरेको भन्दा पनि सबैले सहयोग गरेर नै भएको हो यो, सफल भएको छ त्यसमा एकदमै।
एकदमै सहयोग चाहिँ सबैबाट मिल्यो, तर हजुरले चाहिँ राम्रो संयोजन गर्नुभएको थियो होइन, नेतृत्व राम्रो गरिदिनु भयो। त्यो हिसाबले पनि कार्यक्रम सक्सेसफुल भएको। कार्यक्रम सफल त हुनुको एउटा एकदमै मुख्य कारण भनेको संयोजकको हातमा पनि हुन्छ कि उहाँले चाहिँ कस्तो खालको नेतृत्व गरिदिनुहुन्छ होइन, कार्यक्रममा कसरी चाहिँ कार्यक्रम के गर्दाखेरि कस्तो खालको गर्दाखेरि कार्यक्रम सफल भइन्छ, दर्शकहरूलाई पनि चित्त बुझाउँदो गराउन सकिन्छ।
एकदम।
त्यो माहौल क्रिएट गर्नु भनेको चाहिँ सबभन्दा मेन भूमिका भनेको चाहिँ संयोजककै हुन्छ। तपाईँले त्यो भूमिका एकदम राम्रो निर्वाह गरिदिनु भयो, एकदमै खुसी लाग्छ। एकदमै आफ्नै अब स्याङ्जा परिवारको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन। एकदमै स्याङ्जालाई चाहिँ अब पहिल्यैदेखि स्याङ्जालाई मात्र नभएर दक्षिण कोरियामा रहेका अरू संस्थाहरू, धेरै संस्थाहरू आबद्ध हुनुहुन्छ। एकदमै आर्थिक हिसाबले, नैतिक भौतिक हिसाबले कसरी सहयोग गर्नुपर्छ उहाँले एकदमै सहयोग गर्दै आइरहनु भएको छ। सहयोग मनको धनी हुनुहुन्छ उहाँ एकदम।
मलाई कस्तो लाग्छ भने यस्तो कामहरूमा मलाई जिम्मेवारी दिएपछि त्यो काम चाहिँ मैले मजाले के टाइम दिएर मजाले उ गर्न पाएन, दिन पाएन भने मलाई अलिकति कस्तो कस्तो, मैले यो पालिको संयोजक त राख्नुभयो, मैले चाहिँ अलिक टाइम दिन नसक्ने अवस्था थियो क्या अहिले।
हजुर, आफूलाई नै अलिकति असन्तुष्टि
मैले मजाले भन्दाखेरि प्रकारले भन्दाखेरि कस्तो लाग्छ भने मैले फुल्ली टाइम चाहिँ दिन सकेको थिएन कि।
हजुर,
त्यसमा चाहिँ नि होबेश्वरजी हुनुहुन्छ नि, उहाँले चाहिँ धेरै यसमा भूमिका निभाउनु भएको छ कि त्यसमा। अनि राजु दाई भयो, उहाँले पनि धेरै गर्नुभएको छ। मैले कुनै बेला अब कता कता हिँड्न पर्ने हुन्छ, मेरो टाइम नै थिएन कि।
राजु छेत्री दाइ
अरूले चाहिँ नि अब त्यति टाइम दिन नसक्ने अवस्था थियो अरू पनि, त्यो भएर नै मलाई दिनुभएको होला। तर मैले चाहिँ नि सकेको चाहिँ दिएँ, तर मैले भने जस्तो त मैले दिन सकेको थिएन कि। जति पनि मलाई सहयोग गर्नुभयो नि त यसमा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम।
तपाईँहरूको पनि त्यहाँ बत्ती बाल्नु न, राम्रो
होइन होइन, ठिकै छ।
त्यसमा चाहिँ
देख्छ कि।
ल है, हामी पनि देखियो राम्रो।
मान्छेहरूले कस्तो भाइ के कस्तो हुने रहेछ, मान्छेहरूले चाहिँ कस्तो सम्झिने रहेछ भने आफ्नो नामको हाइलाइटको लागि भयो भने एकछिनको लागि के म
तपाईँ बल्ल देखियो कि
हजुर।
यस्तो गर्छु भनेर अगाडि जाने, काम चाहिँ नगर्ने कि।
हजुर
हो त्यस्तो भयो भने चाहिँ ठिक लाग्दैन नि। उसले त के नसोच्दाखेरि बाहिरी मान्छेले त हेरेको हुन्छ नि त, यसले के काम गरेछ, के को लागि यसरी बसेको भन्ने कुराहरू हुन्छ नि त।
हजुर। हो नि।
सबैले यसो हेरिरहेको त हुन्छ नि त कार्यक्रमको लागि त, के गरेछ, के गर्नको लागि त भएको त भन्ने कुरामा उसले त्यो काम गरेछ कि गरेको छैन होइन, त्यो हेरेको हुन्छ।
हजुर।
हो त्यो मानेमा मैले चाहिँ मैले नै मजाले भन्छु कि मैले फुल्ली टाइम चाहिँ दिन नसकेको है यो संयोजक उसमा, तर पनि सबैजनाको सहयोगले गर्दाखेरि एकदम एकदम एकदम
त्यो तपाईँको बडप्पन जस्तो हो कि दाइ। अब किन तपाईँले चाहिँ सकेको गर्नुभयो र त अनि कार्यक्रम राम्रो भयो नि, यति राम्रो सफल
सकेको चाहिँ गरेँ। एकदम
एकदमै।
भयो नि।
म
अब त्यो त क्रेडिट त अब यो कार्यक्रम असफल भएको भयो भने तपाईँले जतिसुकै टाइम दिएको भए पनि त्यो तपाईँको जिम्मा हुन्थ्यो। कार्यक्रम असफल भएको भए संयोजकको हुन्थ्यो।
उहाँको एकदमै अनुभवी हुन्छ होइन, पहिलेदेखि थुप्रै कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ।
भने अब यो सफल भयो भनेपछि तपाईँले आफूले अझै मैले सके जति समय दिन सकेन भनेर भने तापनि यो सफलताको मुख्य श्रेय त तपाईँलाई नै जान्छ नि
दिन सकेको भए कस्तो हुन्थ्यो।
हजुर,
त।
जान्छ। र त्यो अस्तिको कार्यक्रम असफल भन्दा मलाई नै आउँथ्यो कि सफल भयो मेरो उसमा आयो त्यो एउटा।
एकदमै हामीलाई चाहिँ अलिकति प्राउड फिल भएको छ कि हामीले राम्रो संयोजकलाई चाहिँ संयोजकको भूमिका दिएका रहेछौँ कार्य समितिले भन्ने कुरो चाहिँ अहिले प्रमाणित एकदमै प्रुभ भयो क्या, एकदमै भनेको राम्रो
त्यो यो कार्यक्रम त के हुन्छ नि, अहिले नेपाली फिल्महरू दया हाङराईको फिल्महरू चाहिँ सुरु गर्नुभन्दा अगाडि नै पुरै विदेशमा बिकिसकेको हुन्छ अनि लगानी उठिसकेको हुन्छ भन्छ नि।
हजुर हजुर हजुर
एक किसिमले स्याङ्जा परिवारको कार्यक्रम त्यस्तै अवस्थामा थियो नि त होइन।
हो त्यस्तो भयो त्यस्तो।
हजुर
कार्यक्रमै नगऱ्यो भने पनि अब लगानी उठिसकेको थियो नि त होइन त,
हजुर एकदमै एकदमै
त्यो त भइसकेको थियो,
लगानी उठिसकेको थियो, एकदम सेफ ल्यान्डिङ भइसकेको थियो।
हामीले सेभ भइसकेको थियो।
त्यो दिनमा अब कार्यक्रम गरेर टिकट अब बेचेको त सबै फाइदा हो नि त।
हजुर, एकदमै एकदमै
हाम्रो चिन्ता के थियो भने हामी चाहिँ नि कार्यक्रम आर्थिक हिसाबले सक्सेस भइसक्यो, अब हामी दर्शकै
सक्सेस भइसक्यो, दर्शक आइदिएन भने त बेइज्जत हुन्छ नि होइन फेरि।
एकदम एकदमै त्यो चिन्ता चाहिँ थियो है।
नआएको यो कसरी सक्सेस भयो त भन्ने कुरा पनि आउँछ नि त पछि त होइन।
हो नि, आर्थिक रूपले त सक्सेस भइसकेको थियो होइन।
पहिले भइसकेको थियो, पहिले।
हामी त कसरी दर्शकलाई त्यहाँभित्र छिराउँ भन्ने कुरो थियो क्या हामीलाई त, कसरी लाने त त्यो उसमा गयो क्या।
हजुर।
पछि हामी जब आर्थिक हिसाबले सफल भइसकेपछि हाम्रो चाहिँ नि टेन्सन त्यता भयो कि त्यो एउटा टेन्सन त्यो भयो,
एउटा मात्रै टेन्सन भयो भने अब आर्थिक पनि घाटा हुन्छ कि भन्ने लागिराख्ने होइन।
त्यस्तो भयो भने त गाह्रो हुन्थ्यो।
त्यो चाहिँ थिएन। आर्थिक हिसाबले पहिले नै हामीले त्यो सेफ ल्यान्डिङ भइसक्यो।
आर्थिक हिसाबले हामी सफल भएपछि त्यता अर्कोतिर गयो कि त्यो पनि हामी सफल भयो फेरि पछि है, कार्यक्रम भइसकेपछि चाहिँ कार्यक्रमलाई एकदम बढाएर आर्थिक नैतिक भौतिक हिसाबले जति पनि सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु म संयोजकको हिसाबले र स्याङ्जा परिवारको सम्पूर्ण परिवारको हिसाबले, परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। त्यही हो।
हाम्रो अध्यक्षज्यू पनि एकदमै एकदमै हाँसिलो होइन, जति बेला पनि हाँसिराख्नुहुन्छ, काम फेरि एकदमै एक्टिभ,
भक्त थापा हजुर,
अनि सबैसँग एकदम मिलनसार होइन, त्यो हिसाबले पनि एकदमै प्लस पोइन्ट हो क्या हाम्रो
उहाँ पनि एकदम चिन्ता थियो नि त।
आफ्नो कार्यकालमा गरेको कार्यक्रम केही भइहाल्छ कि होइन, जसलाई पनि चिन्ता त सबभन्दा त उहाँलाई नै थियो होला नि झन् त।
एकदमै। हजुर हजुर, हुन्छ,
फोन गरेर चाहिँ कसो गर्ने हो दाइ, के गर्ने दाइ भनेर फोन गरेर चाहिँ मलाई पनि चिन्तै छ नि, म पनि फेरि त्यस्तै भनेको, ऊ त झन् आत्तिन्छ।
हजुर, संयोजक।
ल ठिकै छ ठिकै छ, सफल हुन्छ हामी भनेर उसलाई चाहिँ सम्झाएको छु। ऊ चाहिँ आत्तिएको आत्तिन्छ, मलाई टेन्सन त टेन्सन छ, मलाई निद्रै लागेको थिएन त कति त्यो कार्यक्रममा हिजो अस्ति नभ्याउँदासम्म त राम्रोसँग निद्रै लागेकै थिएन।
हजुर,
त्यो चाहिँ हुँदो रहेछ।
त्यस्तो हुने रहेछ।
अब हामी अब भनौँ न जिम्मेवारी त सबैको छ होइन, तर मेन जिम्मेवारी त अब भनौँ न अब यहाँले चाहिँ संयोजकको भूमिका निर्वाह गर्नुहुन्छ, अनि हामीले कार्यशैलीको तर्फबाट पनि सक्दो सहयोग त गर्दैछौँ, गरिरहेको थियौँ होइन। तैपनि हामीलाई चाहिँ भार परे जस्तो कि त्यो निद्रा चाहिँ अलिकति ऊ चाहिँ थोरै चिन्ता चाहिँ हुँदो रहेछ कि निद्रा नलाग्ने, हामी यो कार्यक्रम कसरी सक्सेस बनाउने होइन, त्यो हिसाबको चिन्ता चाहिँ अलिअलि हुँदो रहेछ।
एकदम हुने रहेछ नि त,
अनि हिजो त्यो चिन्ताहरू फेरि अस्तिको कार्यक्रम जब सक्सेस भयो नि, ग्रान्ड एकदमै नसोचेको सक्सेसमा हामीले पाइयो नि त, त्यति बेलाको स्ट्रेसहरू सबै हट्यो कि अहिले चाहिँ केही छैन।
हुने रहेछ एकदमै। च्याट्टै हट्यो नि त।
फेरि ज्यामा निद्रा लाग्छ अहिले, यहाँ बस्दा बस्दा बोलिएन भने अलिक भर्खर निद्रा लाग्छ एकदमै।
मलाई हिजो कस्तो निद्रा लाग्यो क्या त्यो उसमा क्या है, अब स्याङ्जा भयो नि त त्यो।
होइन दाइले त प्रोग्राम सकेको दिनमा पनि त्यसरी निदाउनु भएको थियो।
के अरे च्याट्ट बियर त धेरै खाएको होइन नि हिजो हामीले है, त्यो उसमा गएर
हजुर,
अरू बेला त फेरि कार्यक्रम सकिएपछि त
निद्राले झुम्म झुम्म भएर मलाई अब।
हो नि, कार्यक्रम सकिएपछि अब कार्यक्रम के भयो कसो भयो होइन, त्यो हुन्छ नि त हामीलाई त।
आर्थिक चिन्ता भएन, सबभन्दा सेफ हो, सेफ भयो, सेफ छ,
अब आर्थिक चिन्ता हुन्छ नि त। त्यो त अब आर्थिक हिसाबले पहिल्यै हामी चाहिँ सेफ नै थियौँ। अब हिजो अस्तिको दसैँबाट चाहिँ जति पनि टिकट बिक्री भएन त्यो हिसाबले झन् यतिकै सेफ भइहाल्यो होइन।
सुनमा सुगन्ध भइहाल्यो होइन।
एकदम एकदम
एकदमै त्यो हिसाबले पनि एकदमै हाम्रो स्ट्रेसहरू सबै हट्यो कि झ्याप्प निद्रा लाग्छ अहिले।
एकदम।
ल अब उसो भए कार्यक्रमको बारेमा धेरै कुरा गरियो, तैपनि संयोजकज्यू अथवा वाइबी भाइहरूलाई केही भन्नु छ कार्यक्रमको बारेमा? कार्यक्रमको बारेमा यति नै कुरा गरौँ कि अब बिस्तारै बिस्तारै।
उहाँ हाम्रो तमली दक्षिण कोरियाको महासचिव
महासचिवज्यूलाई, हजुर,
महासचिव नै हुनुहुन्छ हाम्रो स्याङ्जाकै हुनुहुन्छ होइन, स्याङ्जा परिवारकै।
महासचिवज्यूले स्याङ्जाको नभइकन तमुधीको महासचिवले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर, तमलीको महासचिव।
अब हाम्रो संयोजकज्यू, कार्यक्रमको संयोजकज्यू सोल्टी नै भन्छु, सजिलो पहिल्यैदेखि मैले त
फेरि उताको साइनोले गर्यो भने त दाजुभाइ पनि दाइ भन्नु पनि पर्दो रहेछ नि होइन?
दाजुभाइ पनि पर्ने रहेछ।
उताबाट गऱ्यो भने दाजुभाइ पर्ने रहेछ,
दाइ दाइ
हाम्रो फेरि कस्तो भने मेरो मावली चाहिँ उहाँहरूकै गर्नुपर्ने भएको कारणले गर्दा
यता फेरि हामी फेरि मावली पर्ने रहेछ हौ हाम्रो।
ए ए
मावली पनि पर्यो,
त्यसले गर्दाखेरि नै अब पहिल्यैदेखि नै सोल्टी सोल्टी भन्न लाग्यो।
लामाहरू चाहिँ नि मावली रहेछ, त्यस्तो रहेछ।
ए बिहे गरेपछि त दाइ पर्दो रहेछ होइन?
बिहा गरेर दाजुभाइ नै रहेछ,
बिहे गरेपछि चाहिँ
साडु दाइ पर्नु भयो।
यो त हामी दाजुभाइ जस्तै भयो, त्यस्तै भयो।
त्यस्तो भयो। त्यसले गर्दा अब जे होस् हामी चाहिँ पहिल्यैदेखि त्यही साइन लागिरहँदाखेरि चाहिँ बोल्न चाहिँ त्यसरी नै सजिलो लाग्दो रहेछ कि फेरि।
हजुर,
अनि फेरि अब अरू उहाँ मात्रै हुनुहुन्न, फेरि दाजुभाइ त अरू पनि हुनुहुन्छ फेरि होइन। त्यसले गर्दाखेरि
यस्तो हुन्छ नि, अब साइनो त्यो नकेलाउने, अब साइल दाईलाई चाहिँ नि अब सोल्टी भनेको सोल्टीको भाइ पनि सोल्टी हो भनेर मलाई पनि सोल्टी भन्नुभयो भने त मिल्दैन नि फेरि।
मिल्दैन।
त्यही त। मलाई चाहिँ के लाग्छ भने हुन त अब बोलचालको लागि त सजिलोको लागि त हाम्रो साइनो त जे भने नि भनिन्छ होइन, तर हाम्रो गुरुङहरूमा चाहिँ सबैले थर सरी साइनो चाहिँ के पर्छ थाहा पाइदियो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो
हजुर,
राम्रो
लाग्छ,
सजिलो हुन्छ नि।
राम्रो।
एकदम सजिलो।
तँ मेजा भनेर सोद्धाखेरि होइन,
बोल्न सजिलो।
हो हो
अब पहिला पहिला त कति अप्ठ्यारो नि मान्थ्यो मान्छेहरूले, तँ मेजा भन्यो भने अब यस्तो त्यो अप्ठ्यारो मान्ने कुराहरू थियो भने अहिले आएर त गाउँतिर अझै पनि माथि माथि गाउँतिर कता कता छ होला, नत्र भने अहिले आफ्नो थर त धकफुकाएर भन्छ नि त सबैले होइन।
हजुर हो नि।
भनेपछि त्यो परिवर्तन बिस्तारै हुँदैछ। यो परिवर्तन सँगसँगै
त्यो भनेको पारिवारिक सम्बन्ध जस्तो हुँदो रहेछ कि अब
एकदम।
म चाहिँ मलाई चाहिँ सानैदेखि मलाई चाहिँ त्यसरी सोध्न मन लाग्थ्यो कि तँ मेजा भनेर भन्यो, अब कसैले त नभनिदिने है, अनि अप्ठ्यारो हुन्छ नि त, ए मैले गल्ती पो
दाजुभाइ। हजुर हजुर।
मैले त्यो यो हिसाबले कि मैले जति पनि यो मैले फेसबुकमा अनि टिकटकहरूमा नाम राखेको छु नि, मैले मेरो थरसँग लेखेर नाम राखेको छु कि त्यो युवराज लामा गुरुङ लामा रहेछ।
गरेँ कि। हजुर। ngolseमा दिदीबहिनी छुट्टी।
छुट्टी त्यस्तो होइन भन्नाले के लामा के गुरुङ हो भनेर उनीहरू सोध्नै परेन क्या मलाई होइन। लामा गुरुङ भनेको ल फला
सिधै सिधै
अब
मेरो दाइ रहेछ।
दिदीबहिनीहरू साइड लाग, लोल्सेहरूले मात्रै फलो गरेर हो क्या दाइ।
ल ए होइन, त्यो पनि होइन है। मैले फेरि टिकटक चाहिँ नि मैले एकदम उसले होइन कि मैले आफ्नो एउटा मेमोरीको लागि मात्रै गरेको हुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ नि सोल्टिनीहरूले पनि गर्दा हुन्छ, त्यति पनि त्यो चाहिँ
दाइको टिकटक आइडी पनि भनिदिनु दाइ।
टिकटक आइडीमा मेरो त्यही युवराज लामा गुरुङ छ, त्यो गर्दा पनि भइहाल्छ।
ल दाइको अब हाम्रो युवराज भाइको कुरा हुँदा हुँदै के अरे
त्यसो सबैले हेर्न सक्नुहुन्छ।
होइन, जे होस्।
वाइपी भाइको
हजुर, फेरि यता सोल्टी पनि भनिरहेको हाम्रो कुरो के कुरोमा कुरो आयो।
हजुर
सोल्टीको हाम्रो बहिनी पनि अब बहिनी भयो, बहिनी भने तर साली पर्ने रहेछ, फेरि भतिजै रहेछ होइन।
साली साली पर्यो।
मेरो विशेष पनि भतिजै हो।
हजुर,
त्यो हिसाबले चाहिँ दाजुभाइ पर्ने रहेछ, यता माहौलको हिसाबले फेरि सोल्टी पऱ्यो।
सोल्टी पऱ्यो।
खास भन्यो भने फेरि यता सुशील भाइ भन्छु नि मैले, यता हो भने बरु साला भयो
हजुर,
म चाहिँ सानो पर्दो अहिले।
या सोल्टी पर्ने रहेछ। मैले भाइले चाहिँ भाइ दाइ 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 भाइ भने पहिले सुरुमै, खास भन्यो भने सोल्टी या साला
यहाँहरू तिनजना, मेरो फेरि दुईजना भेना हुनुहुन्छ, एकजना ज्वाइँ
भनेपछि सुशीलले वाइपीलाई चाहिँ के भन्नु पऱ्यो?
पर्ने रहेछ। उहाँ पछि ज्वाइँ
ज्वाइँ ज्वाइँ पर्न गयो,
ज्वाइँ हो खासमा।
ए
ज्वाइँ पऱ्यो
बहिनी ज्वाइँ।
बहिनी चाहिँ
ए बहिनी चाहिँ हामी चाहिँ भेना पऱ्यौँ।
हजुर हजुर, दुईजना चाहिँ भेना।
हामी दुईजनामा पनि चेन्ज भएको छैन क्या, त्यही भएर दाइ दाइ र भाइ भनिहाल्यो।
हजुर
खास भन्नु त सोल्टी या सालो बाउ रहेछ
त्यही त मैले भनेको, त्यही भएर अब
हजुर हजुर।
यस्तो भनेर चाहिँ जेलियो के।
बोल्नको लागि सजिलोको लागि चाहिँ जे भन्दा पनि भयो, तर साइनो चाहिँ हामीले जानिरह्यो भने चाहिँ, थाहा पाइरह्यो भने चाहिँ एकदम राम्रो
मलाई के लाग्छ भन्दाखेरि के लाउनु पर्दछ
सजिलो
हुन्छ।
तपाईँको कुरा सकेको छैन नि, त्यो कुरामा अहिले यो
सकेको छैन,
हो, त्यही
अर्को कुरा आयो।
बिचमा कुरा आयो।
त होइन, हामीले मलाई लागेको कुरामा चाहिँ त्यो होस्, यो कुरा बिर्सिहाल्यो होइन।
हजुर,
मलाई चाहिँ मेरो धारणा चाहिँ त्यो रहेको कारणले गर्दाखेरि चाहिँ मेरो कुरा राख्ने होइन। आफूहरूले तपाईँहरूले पनि जे होस् त्यसमा चाहिँ हो दिनुभयो होइन।
होइन, तमुदीको महासचिवको आँखाले हेर्दाखेरि कार्यक्रम कस्तो भयो भन्ने थियो प्रश्न, तपाईँले त्यसको उत्तर त दिनै पाउनु भएको छैन।
त्यही त होइन, म त्यसैमा प्रवेश गर्दैछु अब होइन।
हजुर,
प्रवेश नहुँदै अर्कोतिर त्यसले नि एउटा शिक्षा दियो नि त जति पनि
अर्कोतिर मोड्यो हो।
हो नि, यो कुरो पनि
जस कुरा आउँदैन
अहिले न्यू जेनेरेसनको हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनीहरू छ नि, अहिले बच्चाहरू छ नि होइन, सानो भाइ
हामीले
हाम्रो गफ कसैले सुनिहालेछ भने अब काम लागोस् न होइन।
बहिनीहरू, उहाँले चाहिँ के थाहा पाउनु पऱ्यो भने हामीले गुरुङहरूले चाहिँ नि नाम राख्दाखेरि सकेसम्म आफ्नो थर पनि राखिदियो भने कुनैमा पछिको उसबाट पछि भएसम्म त अझ नागरिकता पनि लेख्न पायो भने राम्रो हो होइन, थरसहित गुरुङ लेख्ने
हो नि,
गुरुङहरूको मात्रै त्यस्तो छ नि है, अरूको त अब छेत्री बाहुनहरूको मगरहरूको त थरै आउँछ नि होइन।
त्यो एउटा हिसाबले चाहिँ एकदम राम्रो। हाम्रो पुर्खाहरूले चाहिँ गुरुङ सबैको गुरुङ देख्दैन, के अरे नागरिकता पनि सबैको गुरुङ हुन्छ, थर हुँदैन नि त।
हजुर,
त्यो हिसाबले एउटा त राम्रै हो। तर अहिलेको नयाँ जेनेरेसनको नानी बाबुहरूले भाइ बहिनीहरूले चाहिँ के भएको छैन भने के थर हो, के थरीको गुरुङ हो भनेर सोद्धा पनि के थरी आफू थाहै नै के, त्यस्तो भइरहेछ क्या।
है, गुरुङ हो भन्ने मात्रै थाहा पाउने, आफ्नो थर भन्ने
गुरुङ भनेर थाहा पाएको छु, कुन थर हो के हो थाहै छैन क्या। हो त्यो हिसाबले चाहिँ नि पहिलाको हिसाबले हाम्रो बुढापाकाहरूले चाहिँ नि राम्रै गरेको, गुरुङ देख्न सबै गुरुङ होइन, आफ्नो थरले राम्रो सजिलो सजिलो थियो। अहिलेको जेनेरेसनले चाहिँ हाम्रो भाषा नबोल्ने र यताउति अलिकति उसले गर्दाखेरि अहिले जेनेरेसनको भाइ बहिनीहरूले चाहिँ नि यो आफ्नो थर पनि नजान्ने के, के थरी हो भन्दाखेरि के थरी हो थाहै छैन, गुरुङ हो के थरी हो थाहै छैन कि, त्यस्तो छ कि। त्यो भएर चाहिँ नि यसो अलिकति त्यो सम्बन्धी चाहिँ नि मैले चाहिँ नि यो फेसबुक र उसमा चाहिँ नि लामा गुरुङ लेख्न कारण उनीहरूले जानोस् कि के गुरुङ रहेछ, के गुरुङ के थरी रहेछ भन्दाखेरि सोध्दै नपऱ्यो, लामा गुरुङ भनेपछि नाममै छ।
फेरि मेरो त फेसबुक हेरेर त मान्छेले नाम पनि चिन्दैन।
हो हाम्रो भाइको फेरि सोझो गुरुङ छ फेरि है।
सोझो गुरुङ लेखेको थिएँ सुरुमा, त्यो याहु च्याट गर्दाखेरि बनेको हो क्या मेरो चाहिँ सोझो गुरुङ।
हजुर।
अब के नाम लेखेर।
मैले के एउटा कुरा सोध्न मन लाग्यो हाम्रो भाइलाई, कुन तपाईँले त्यो नाम राख्नुको कारण के थियो कि तपाईँलाई साँच्चै कि टाइटल नाम हो कि त्यो?
म कोरिया आउनुभन्दा अगाडि अब तमु विद्यार्थी छोजोधीमा बेसरी हिँडेको होइन, संस्कृत भाषाहरू अनिवार्य गर्ने कुराहरूदेखि लिएर अनि हाम्रो भाषा संस्कृति संस्कार संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नि अलिक बढी नै लागेको।
हजुर।
अनि त्यसरी लाग्दाखेरि अनि एक किसिमले मलाई कोरिया सुरुमा आउँदाखेरि 2004मा आउँदाखेरि अब उहिले नै आबिदुवामा आबिदुवा लाउरे ततोपिसी ngमी चुन्न टिमुआमा लेले खेसेपछि भन्ने गीत लेखेर निकै चलेको गीत होइन। त्यो बेलामा मेरो खास भित्री मनको कुरा हो त्यो, त्यति बेलाको 17-18 वर्षको उमेरको। त्यसो भन्दा भन्दै पनि म नेपालमा विभिन्न कारणहरूले, अब मेरै अज्ञानताको कारणले होला, बिजनेसमा अब निकै डुबेपछि अनि त्यति बेलाको परिस्थिति पनि त्यस्तै थियो, अब आफ्नै अज्ञानता पनि होला।
भन्नाले तपाईँहरू त्यतिखेर म धेरै सोझो भएर म त्यस्तो भएँ भन्ने कुरो भयो कि?
अनि होइन, त्यस्तो होइन दाइ, त्यस्तो पनि होइन।
अँ
अनि त्यस्तोको कारणले गर्दाखेरि चाहिँ म विदेश आउनु पर्यो, कोरिया आइयो होइन।
अँ अँ
त्यो मेरो इच्छा नै थिएन, सकेसम्म म नेपालै बस्छु भनेर भनेको मान्छे। अनि एक किसिमले त्यो आन्दोलनमा चाहिँ यो हामी चाहिँ अभियान जस्तो, हामी चाहिँ युवाहरू विदेश जानु हुँदैन है भन्ने खालको अभियन्ता भएर हिँड्ने, गीत पनि त्यस्तै लेखेर हिँड्ने मान्छे लाज पचाएर कोरिया आयो होइन।
अँ अँ अँ
अनि कोरिया आउनु पर्यो। अनि त्यो कोरिया आउँदाखेरि अनि त्यति बेला मनोरञ्जनको साधन भनेको अब घरबाट टाढा, अनि घरमा कन्ट्याक्ट गर्नको लागि पनि त्यही याहु मेसेन्जर, कम्प्युटर किनेर याहु मेसेन्जरमा मेरो विजयको @yahoo.com भन्ने अफिसियल एकाउन्ट थियो
अँ हजुर।
विजय सरको त्यति बेला।
अँ त्यतिखेर सर थियो।
अनि त्यसमा चाहिँ च्याट गर्न जानु, रमाइलो गर्नलाई च्याट गर्न जानु अलिक कस्तो कस्तो लाग्यो कि, निक नेम राखेर जान्छु भन्ने सोचेर के राख्ने त नाम भनेको।
अँ अँ
अब त्यहाँ च्याटमा त्यो च्याट रुमतिर छिर्दाखेरि पनि त्यो आफू चाहिँ सोझै हुने क्या, म चाहिँ सबभन्दा सोझो हुने क्या, त्यो के के कुरा गरेको नबुझिदिने, अब जिस्काएको पनि नबुझ्ने।
अँ अँ अँ
अब त्यस्तो भएपछि ए मेरो नाम म गुरुङ भनेको सोझै हुन्छ क्या, र सबैको प्रतिनिधित्व गर्दै म चाहिँ सोझो गुरुङै हो भनेर आफ्नो नाम सोझो गुरुङ राखेर इमेल याहु sojogurung@yahoo। Vijay Gurung भन्ने त उहिले लिइसकेको छ, विजय भन्नेमा नाम त एकदमै कमन नाम हो नि त होइन, अरूले लिइसकेको पाउने कुरा आएन मलाई।
अँ अँ
अनि आफ्नै युनिक खालको आफ्नै इमेल यसरी त्यो एट the rate अनि त्यहाँबाट ड्यास होइन अन्डर स्कोर केही नभएको नाम इमेल खोजेको मैले।
अँ मेरो एउटा ट्याग, एउटा ट्याग दिनुभएको छ।
त्यसो गर्दाखेरि चाहिँ नि सोझो गुरुङ भन्ने त्यति बेला जिमेल त खुलेकै थिएन, sojogurung@hotmail.com, sojogurung@yahoo.com भन्ने चाहिँ मैले पाएँ कि, त्यो एकदम मेरो कपिराइट जस्तो भयो कि यो त विजय गुरुङ भन्ने त पाएन, तर सोझो गुरुङ भन्ने त पाएँ भने ल अबदेखि मेरो इमेल यही चलाउँछु, याहुतिर च्याट गर्दा नि त्यसो गरेर गरेँ।
अँ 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 मेरो ट्याग नै यो रह्यो है। नाम।
अनि त्यसपछि फेसबुक पनि, फेसबुक आएर एक वर्ष जति हो कि 2-3 महिना त मैले चलाउँदै चलाएन, ए चलाउँदिनँ, कति यो हाई फाइभ भन्ने थियो त्यति बेला। अनि यही नै बेकार चाहिँ फेसबुक के चलाउने यस्तै छ भन्ने सोचेर फेसबुक पछि त कति नेपालमा त यहाँ विदेशमा भन्दा नेपालमा चाहिँ एकदम धेरै हाई फाइभ चाहिँ आयो, के अरे फेसबुक चाहिँ अझै प्रसिद्ध भयो।
अँ
अनि त्यति बेला अनि फेसबुकमा पनि त्यही सोझो गुरुङ लेख्थेँ, त्यसपछि मान्छेहरूले चिनेको हो सोझो गुरुङ भन्ने म रहेछ भनेर। अनि फेरि कता कता अरू गुरुङहरू बाहेक अरू जातको साथीहरूले पनि, क्षेत्री बाहुन जातिहरूले, उनीहरूले यो अलि जातीयका सोझो गुरुङ भन्दाखेरि चाहिँ नि यो अलि यो जातीयतातिर गयो यस्तो टाइपको सोच्यो जस्तो लागेर गुरुङ भन्दा पहिला चाहिँ मान्छे हुनुपर्ने हो म हो। हुन त म त यस्तो भन्छु कि अब नेसनालिटी भन्ने कुरा चाहिँ कागजी कुरा रहेछ, जातीयता भन्ने कुरा चाहिँ नि त रगतको कुरा हो।
रगतको कुरा रहेछ।
म नेपालको नागरिकता छोड्यो भने मेरो राष्ट्रियता चाहिँ नेपाली रहँदैन, नेपाली जात मात्रै रहन्छ नि दाइ होइन।
अँ जात।
त्यस कारणले जात भनेको त राष्ट्रियताभन्दा ठुलो कुरो रहेछ, मेटाएर नमेटिने कुरा रहेछ जस्तो लाग्छ मलाई।
अँ
त्यस कारणले जात म गर्व गर्छु, म गुरुङ हुनुमा गर्व गर्छु, नेपाली जाति हुनुमा गर्व गर्छु कि।
अँ
अनि त्यसरी मेरो नाम चाहिँ सोझो गुरुङ थियो, त्यसमा चाहिँ अलि यो जातिवादी भयो जस्तो कति कुराहरू सुने मैले। अनि त्यसपछि पहिला चाहिँ मान्छे हुनुपर्छ भन्ने सोचेर सोझो मान्छे, त्यो सोझोलाई चाहिँ नफेरिकन मान्छे, यो मेरो अब साहित्यिक नाम भने पनि निकनेम भने पनि आफैले आफैले राखेको नाम हो।
ए अँ निकनेम। अँ अँ
अब यही सोझो मान्छे सोझो गुरुङ भनेरै चिनियो।
अँ
युट्युब पनि सुरुमा एकाउन्ट बनाउने बेलामा आजभन्दा 17 वर्ष अगाडि एकाउन्ट त्यो युट्युब त एकदम भर्खरै हो।
अँ
छ्याब्रानी मोलसेनी ngala ताक्रीमा भन्ने लोक सरले चाहिँ नि यो विदेशको मान्छेले हेर्न मिल्ने बनाउनु पऱ्यो विजय भनेर मलाई त्यो गीत सिडीमा पठाइदिनु भयो थियो, फिल्म ननिकाल्दै गीत मात्रै। अनि त्यो सिडी त्यसलाई चाहिँ नि अपलोड गर्नको लागि मैले सोचो के अरे युट्युब च्यानल खोलेको हो।
उम्,
त्यसमा पनि इमेल जिमेल आयो त्यति बेला आइसकेको थियो, जिमेल आएपछि युट्युब आएको क्या हो कि मैले हटमेलबाटै बनाएँ, जस याद भएन जस त्यति बेला पनि।
अँ अँ
अनि च्यानलको नामै सोझो गुरुङ थियो, त्यसलाई अहिले विजय गुरुङ भनेर चेन्ज गर्दाखेरि पनि नभेट्दो रहेछ।
अँ
सोझो गुरुङ भनेर खोज्यो भने भेटिन्छ, त्यसको त्यो युआरएलमै सोझो गुरुङ भएन कि।
अँ अँ विजय गुरुङ चाहिँ धेरै युज गरिसक्यो, त्यही भएर।
विजय गुरुङ भन्यो भने एकदम धेरै छ अनि खोज्नै गाह्रो हुन्छ।
अँ अँ
सोझो गुरुङ भनेर खोज्यो भने चाहिँ तुरुन्तै देखिन्छ कि।
अँ एउटा नौलो पनि भयो होइन।
अझै पनि मेरो चाहिँ त्यही भएर पनि सोझो गुरुङ भन्ने नै अब निकनेम जस्तो भयो। कतिले चाहिँ मेरो स्टुडेन्टहरू पनि कतिजनाले कोरिया आएर विजय गुरुङ भनेर खोज्दो रहेछ अनि नभेट्दो रहेछ।
अँ ए अरू अहिले छोड्ने कुरा पनि हामी बिचबिचमै काट्दै है।
कुरा कहाँ पुग्यो है। मेरो चाहिँ कारण त्यही हो चाहिँ मेरो अब त्यो सुरुमा चाहिँ
छोटो छोटो छोटोमा भनिदिनुहोस् होइन अब।
याहु च्याटमा नजाउँ, याहु च्याटमा आफ्नो नाममा नजाउँ भन्ने सोचेर बनाएको, तर त्यही राखिएको टाइटल पछि।
हजुर।
वाइबी सर।
यही स्याङ्जा बारेमा पनि होइन, किन सोचेको मान्छे किन नाम रह्यो भन्ने कुरा पनि थाहा पाइयो होइन।
हजुर
उहाँको विगतको कुराहरू सबै हामीले पनि बुझ्न पाइयो, सुन्न पाइयो होइन।
हजुर।
जे होस्, हाम्रो स्याङ्जा परिवारले आयोजना गरेको यो कार्यक्रम चाहिँ जहाँसम्म लाग्छ, हुन त अब योभन्दा 6 वर्ष अगाडि गरेको आधिखोला भाग साङ्गीतिक सौगात भाग 5 पनि त्यही हिसाबले सफलता पाएको थियो होइन। अहिलेको अवस्थामा पनि यो कार्यक्रमले एकदमै सफल पाएको मैले महसुस गरेको छु। यो चाहिँ मैले मात्रै होइन, जति पनि त्यहाँ आएको दर्शकहरू थियो सबैले त्यही भन्छ। अब मैले भन्दा पनि दर्शकले भनेको कुरा त धेरै जायज कुरा हो नि त, त्यो सत्य कुरा त्यो हो नि त फेरि। त्यसले गर्दा जे होस् मलाई चाहिँ समग्रमै भने पनि एकमुष्टै भने जे जसरी भने पनि होइन, कार्यक्रम चाहिँ एकदम सफल रहेको। यसमा चाहिँ अब संयोजकज्यू हाम्रो सोल्टी, मेरो सोल्टी भीम दाजु उहाँको यो उहाँले जति पनि अब योभन्दा अगाडि पनि विभिन्न पदमा रहेर स्याङ्जा परिवार विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रमहरूमा आफ्नो तर्फबाट गरिरहेको योगदानको कदर गर्दै सायद उहाँ त्यही अनुभवबाट अन्य साथीहरूले पनि उहाँले गर्नुभएको कामहरूलाई हेरेर अन्य साथीहरूले पनि त्यसरी सहयोग गर्यो होइन। र त्यस्तै गरेर अब दर्शक श्रोताहरूले पनि अब कोरोना पछाडिको यो सायद पहिलो कार्यक्रमै होला है यति ठुलो होइन।
सल्लाहमा हुन त भएको रहेछ नि।
भएको थियो, तर भव्य चाहिँ नै भव्य भव्य भएको जस्तो होला होइन।
सायद कोरोना पछिको एकदमै भव्य भएको त यही कार्यक्रम
भव्य कार्यक्रम। हजुर।
सफल चाहिँ सबैकै भयो होला, पहिला पनि भयो होला, तर हामीलाई चाहिँ भव्य भएको जस्तो लाग्छ है हामीलाई।
हो
सबैजना बाहिरी
एकदमै। त्यसले गर्दाखेरि अब जे होस् मलाई पनि एकदमै सफल रहेको, मैले पनि सफल रहेको भनेरै तोक्छु, मैले चाहिँ त्यही भन्छु होइन। यो त अब मैले मात्रै होइन, अब जे होस् सबैले देखिरहनु भएको कारणले गर्दा एकदमै सफल रह्यो यो कार्यक्रम।
अनि सुशील बाबुलाई
म त आयोजक नै भइहालेँ होइन, कार्य समितिको सदस्यमा पनि छु।
के भन्न सके कार्य समिति सदस्यको तर्फबाट?
एकदमै खुसी लाग्छ होइन। अब कार्य समितिले जुन
वरिष्ठको हिसाबले
वरिष्ठ उपाध्यक्ष,
उद्देश्य चाहना वरिष्ठ,
वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष।
हजुर, कार्य समिति वरिष्ठ उपाध्यक्ष छु होइन।
हजुर।
जे होस् कार्य समितिमा रहेर अनि कार्य समितिले ठुलो आँट गर्यो कि कोरोनाको पश्चात चाहिँ यति ठुलो कार्यक्रम गर्न स्याङ्जाले चाहिँ, स्याङ्जा मात्र होइन अरू संस्थाहरूले आँट गर्न सकिरहेको थिएन होइन। अनि हामी बिचमा पनि हो एकदमै एकदमै।
9 जना कलाकार राखेर कार्यक्रम गर्ने आँट्नु भन्ने नि ठुलै कुरा हो।
अनि हाम्रो सल्लाहकारज्यूहरूबाट पनि उहाँहरूले भन्नुभएको थियो कि सुझाव तपाईँहरू कतिको आँट गर्नुभएको छ, कतिको हिम्मत गर्नुभएको छ भन्नुभएको थियो होइन।
एकदमै
हाम्रो तर्फबाट कार्य समितिमा कुनै पनि कमी हुँदैन र तपाईँहरूले चाहिँ हामीलाई सल्लाह दिनुहोस्। अनि तपाईँहरूले जुन भूमिका अब सल्लाह सँगसँगै अरू सङ्घ संस्थाहरूसँग जुन खालको समन्वय गरिदिनुहुन्छ त्यो त्यही अनुसार कार्यक्रम हुन्छ र तपाईँहरूले चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गरिदिनु पर्छ। अनि हाम्रो तर्फबाट कुनै कमी हुँदैन, हामीले के गर्नुपर्छ हामीले भन्नुहोस्। हामी चाहिँ काम गर्नको लागि कार्य समिति एक्जिक्युटिभ मेम्बरहरू हामी हौँ र हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ होइन, निर्देशन दिनुहोस् तपाईँहरूले भनेर हामीले त्यो खालको चाहिँ उहाँहरूसँग सल्लाह लियौँ। उहाँहरूले चाहिँ त्यही खालको चाहिँ सल्लाह सुझाव साथ सहयोग दिनुभयो। त्यो सँगसँगै होइन अब अरू सङ्घ संस्थाहरू गण्डकी प्रदेशको अब हाम्रो प्रमुख भनौँ अध्यक्ष भनौँ हाम्रो रवि गुरुङको नेतृत्वमा उहाँले चाहिँ 11वटै जिल्लालाई एकदमै राम्रोसँग कम्बाइन गरेर एकदमै निर्देशनसहित होइन उहाँहरूले पनि राम्रो भूमिका निर्वाह गरिदिनु भयो, साथ सहयोग दिनुभयो। र सँगसँगै अन्य अब नेपालबाट आउनुभएका जति पनि यहाँ जति पनि सङ्घ संस्थाहरू छन् हाम्रो 75वटै 77वटै जिल्लाको दाजुभाइ दिदीबहिनीहरूबाट खोलिएको जातीय सङ्घ संस्था होस्, क्षेत्रीय होस्, राजनीतिक होस्, अन्य विद्यार्थीहरूको तर्फबाट होइन सबैको छ, उहाँहरू सबैबाट ठुलो सहयोग पाइयो। त्यो चाहिँ अब प्रष्ट देखिन्छ कि दर्शकबाट नै, दर्शकको आगमनबाट नै त्यो सबै प्रष्ट भइसक्यो। हामीले धेरै कुराहरू अब आयोजकले भनिराख्नु नै पर्दैन होइन, त्यो चाहिँ अब यहाँहरूले लाइभमा देखिसक्नु भएको छ कतिको सक्सेस पाइयो भन्ने कुरो। र अन्तमा म यहाँहरू सबैलाई यदि तपाईँहरूले चाहिँ पछि यो भिडियो हेर्नुहुन्छ भने सबैजनालाई जुन किसिमको भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ आफ्नो व्यक्तिगत रूपमा, सामूहिक रूपमा, सामाजिक रूपमा, आफ्नो सङ्घ संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा परिवारको सिङ्गो परिवारको तर्फबाट एकदमै हार्दिक धन्यवाद, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। एकदम खुसी लाग्यो।
हुन्छ, धन्यवाद।
यो कार्यक्रम हेरेर त अब अरू संस्थाहरूले पनि कार्यक्रमको व्यवस्थापन चाहिँ यो तरिकाले गर्नुपर्ने रहेछ है भन्ने यो
हजुर।
हजुर,
तरिका चाहिँ यो सिक्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो रातो कोट सबैले लाउनु पर्ने हो त्यो भनेको।
त्यो चाहिँ मैले सुरुमा चाहिँ के गरेको थिएँ भन्दाखेरि एउटा थोरै हामी
एउटा ऊ भयो त्यो
यो पार्ट अफ जोक है।
ए होइन, रातो कोटै मात्रै लाएर भन्दा पनि जे होस् रातो कोट त एउटा औपचारिकता जस्तो भयो होइन।
एउटा युनिक नै भयो क्या त्यो पनि।
एउटा के हुँदो रहेछ भन्दाखेरि आयोजक यिनीहरू चाहिँ अब आयोजक साथीहरू एकदमै मेजोरिटी रहेछ है होइन, मिलेर चाहिँ काम गरेको रहेछ भन्ने खालको पनि देखियो कि त्यो हिसाबले। मैले सुरुवातमा के प्रस्ताव गरेको थिएँ भन्दाखेरि भोलि अब बाउन्सर नराखिसकेपछि आयोजकलाई पनि चिन्नुपर्छ होइन, आयोजकहरू त्यहाँ उभिसकेपछि अन्य साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ, आयोजक साथीहरू हुनुहुँदो रहेछ, उहाँहरू सुरक्षा खटिरहनु भएको छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने खालको उहाँहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने मेरो मनसायले साथीहरूलाई प्रस्ताव गरेँ होइन।
हो, राम्रो भयो त्यो, मैले जोक गरे पनि त्यो एकदम राम्रो भएको त्यो।
एकदम राम्रो
मैले प्रस्ताव गरेको थिएँ कार्य समितिमा, ल एउटा ड्रेस बनाऊँ होइन, सस्तो हुन्छ महँगो हुन्छ, हामी सबैले सक्ने हिसाबले एउटा ड्रेस बनाऊँ।
त्यो एकैचोटि सिलाउँदा त महँगो पनि परेन होला।
अनि परेन परेन, एकदम सस्तोमा पाइयो होइन
परेन।
हजुर,
त्यो। अनि हेर्दाखेरि पनि एक्लैले लाउँदाखेरि बरु अब स्टुडेन्ट जस्तो देखिन्थ्यो होला, रातो रातो देखिन्थ्यो होइन,
होइन धेरैले लगाएपछि चाहिँ स्टुडेन्ट जस्तो देखियो।
कलेजको जस्तो देखियो।
हो, लिटल स्टेप स्कुलको ठ्याक्कै ड्रेस।
हजुर हजुर। स्याङ्जामा पनि छ एउटा सगरमाथा बोर्डिङ स्कुल भन्ने छ है मेटीमा होइन, त्यस्तै त्यस्तै ड्रेसको छ।
ए हजुर हजुर,
अनि जे होस् ए हजुर हजुर हजुर।
लिटल स्टेप स्कुलको त ठ्याक्कै हो कि।
अनि जे होस् यसो हेर्दाखेरि मेजोरिटीको हिसाबले पनि राम्रो अनुवाचित
हो,
नौलो पनि देखियो क्या।
म्यासेज चाहिँ त्यो हिसाबले गयो, एउटा उदाहरण जस्तो पनि देखियो होइन।
हजुर,
अनि भोलि पर्सि चाहिँ अरू अन्य संस्थाहरूले पनि त्यो खालको फलोअप गर्नुहुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हुन्छ। अहिले हामी चाहिँ अब इन्छन एयरपोर्टबाट निस्किँदाखेरि गफ सुरु गरेको है,
हजुर
तुङदेमुन आइपुग्न लाग्यो।
लगभग तुङदिमुन आइपुग्न लाग्यो।
हजुर।
अब हाम्रो संयोजक युवराज दाईको अन्तिममा कस कसलाई केही छुटाउनु भएको छ भने भन्नु होला।
हजुर
अनि हाम्रो अध्यक्ष कार्य समितिको अध्यक्ष हुनुहुन्छ होइन, भक्त थापा सर, उहाँको पनि भनाइ राखेर जोडिदिउँ क्या हो यसमा
हजुर एकदम
हुन्छ,
गफमा चाहिँ।
मिलाएर
मैले छुट्याएको भन्दा सबैजनालाई नै समेट्न सबैजना खोजेको, तर अघि मैले अलिकति छुट्यायो भने जति मिडिया साथीहरू हुन्छ उहाँहरूलाई अलिकति बिर्सेको जस्तो लाग्यो कि मैले है।
हजुर
मिडियाको साथीहरू यत्तिकै हुँदो रहेछ है त्यसको लागि हाम्रो कार्यक्रमको लागि।
हजुर,
ल ल ल ल छिटै कार्यक्रम।
अनि स्याङ्जा परिवारभित्रको त हामी सबै परिवारै भयो, जति पनि शाखा भए पनि दुईवटा शाखा छ हाम्रो, टेकु शाखा र पुसाम शाखा, उहाँहरूको योगदान यत्तिकै छ नैतिक भौतिक आर्थिक हिसाबले शाखालाई नै त्यत्तिकै सम्झिन चाहन्छु सबैजनालाई एकमुष्ट रूपमा।
र एकजनाको पनि जोडिदिनु होला हाम्रो लेसन गुरुङ दाईको पनि होइन, उहाँको
अनि प्लस जति पनि स्याङ्जा परिवारभित्रको हाम्रो लेसन सालो बाबु भयो होइन, ज्ञानराज भाइ, डाक्टर ज्ञानराज कोइराला भाइ भयो देखि लिएर यस्तो हाम्रो साथीहरू जति पनि हुनुहुन्छ, प्लस अनि हाम्रो खेलाडी साथीहरू, खेलाडी भाइहरू जति पनि हुनुहुन्छ, अमित भाइ भयो, जति पनि खेलाडी भाइहरू हुनुहुन्छ, सबैजनाको यत्तिकै सहयोग थियो त्यो कार्यक्रम। त्यो दिनको भित्रमा त यस्तो यस्तो ठ्याक्कै मिलेको थियो क्या सहयोग क्या सबैजनाको। किन पहिल्यै सल्लाह त गऱ्यो, अझै सल्लाह गऱ्यो भन्दा पनि अझै राम्रोसँग मिल्यो क्या हाम्रो त्यतिखेर काम गर्दाखेरि एकदम सबैलाई सम्झिन चाहन्छु होइन। जति पनि कोरियामा रहनुभएको, जति पनि हाम्रो स्याङ्जाली मात्रै नभएर, गण्डकी प्रदेश मात्रै नभएर सम्पूर्ण नेपाली जति पनि आउनुभएको थियो, जति पनि अब यो भिडियो मार्फत पनि त जति पनि भिडियो मार्फत नभए पनि हामी लाइभहरू गरेको छौँ, जति पनि हेर्नुहुन्छ उहाँहरूले पनि अवलोकन गर्नुहुन्छ कस्तो भएको थियो त्यो कार्यक्रम भनेर त्यतिकै पनि थाहा हुन्छ लाइभबाट पनि। सबैजनालाई त्यहाँ आउनुहुने जति पनि कार्यक्रममा आउनुहुने र नआउनुहुनेहरूलाई पनि सबैजनालाई जति पनि नआएर पनि सहयोग गर्नुभएको छ क्या उहाँहरूले पनि धेरै धेरै सम्झिन चाहन्छु। सबैजना कोरियामा रहनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, हाम्रो भाइको यस युट्युब च्यानलबाट पक्कै पनि यो पक्कै पनि कसैले हेर्नुहुन्छ पनि पक्कै पक्कै हेर्नुहुन्छ नै पक्कै पनि।
कसैले कसैले त हेर्नु होला नि होइन।
यो मार्फत पनि हामीले ती सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो युट्युब च्यानललाई पनि सब्सक्राइब र जति पनि जे सेयर सब्सक्राइब प्रचार अनि जे तपाईँहरूलाई लाग्छ त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
फुर्सदमा हेर्नुहुन्छ, सेयर गरिदिनु होला र प्रचार गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
ल, आजको हाम्रो यो गफगाफ मैले पहिला पनि हाम्रो मगर सङ्घको अध्यक्षज्यूसँग यस्तै गफ गरेको छु गाडीमा, त्यो पनि अपलोड गरिसकेको छैन। त्यसपछि अहिले हाम्रो युवराज दाई कुन चाहिँ पहिलो हुन्छ कुन दोस्रो हुन्छ थाहा छैन होइन।
हजुर
यसमा चाहिँ हामी अहिले यो त्यति बेला सुम्चुबाट सौलसम्म आउने थियो, आज चाहिँ हामी इन्छन एयरपोर्टबाट फेरि तुङदेमुनसम्म आउने बेलामा गफ गरिएछ।
हजुर
हाम्रो यहाँ चाहिँ स्याङ्जा परिवारको अध्यक्ष भक्त थापा सरको भनाइ जोडेर, हजुर अहिलेसम्म त एक सर्ट हो यो, एक सर्टमा कतै एडिट गरेको छैन।
एकमुष्ट। हजुर
एडिट गर्नु पऱ्यो भने पछाडिको साउन्ड आएको छैन भने माइक थिएन यहाँ छट्टै होइन, साउन्ड आएको छैन भने म त्यसलाई चाहिँ उठाउन मिल्ने भए साउन्ड बढाउँला, होइन भने यत्तिकै अपलोड गर्छु।
हजुर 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 एकदम।
यो लामो भिडियो छ, एकैचोटि अपलोड गर्नु गाह्रो भयो भने बरु दुईपटक गरौँला।
तर यस भिडियोको लागि पनि एकदम धन्यवाद दिन चाहन्छु हाम्रो भाइलाई होइन।
यो होइन, यो आजकल के यो पोडकास्ट एकदम चल्दो रहेछ नि त।
हामीले आफ्नो हाम्रो हाम्रो
हजुर, एकदमै
अनि हो नि, यो कसैले मलाई चाहिँ कस्तो लाग्छ भने यो एकदम अनौपचारिक हुन्छ है, अनि गफ गाफ हो नि त, कसैले सुने पनि नसुने नि फरक पर्दैन जस्तो लाग्छ कि अब।
कुराहरू सेयर गर्न त पाइयो नि होइन, कार्यक्रमबारेदेखि लिएर एकदम। अझै के अझै हाम्रो त अझै यो कोरियाको बारेमा हुन्छ नि, हामी आदेखिको कुरो भन्यो भने त हामी त त्यो गफ गर्ने भने त हामी त धेरै दिन लाग्छ क्या हाम्रो, 3-4 दिनै लाग्छ हाम्रो त्यो कुरो गर्ने भने होइन, कस्तो थियो के थियो कसरी गरियो होइन, त्यस्तो कुरोहरू धेरै छ नि हाम्रो त होइन।
हजुर, त्यो कुनै दिन त्यो गफ गरौँला दाइ, त्यो गफ पनि गरौँला। हो नि दाइ, हो नि। अब तपाईँ अब 2002मा आउनुभएको, म 4मा आएको।
कस्तो
हिजो अब खोम दाई हुनुहुन्थ्यो, 92मा आउनुभएको उहाँ।
हजुर यो उहाँहरूसँग भेटेर होइन यस्तो कुरा गरेर
हजुर
92 है दाइ
हजुर, 92मा आउनुभएको उहाँ।
कस्तो अर्कै अर्कै उ हुन्छ क्या त्यो कुरा सुन्यो भने एकदम इतिहासै थाहा छ नि उहाँलाई त एकदम।
त्यो दाईसँग 92मा आउनुभएको दाईलाई त इतिहासै थाहा छ नि कोरियाको, त्यति बेला कुन चाहिँ घर कस्तो झुप्रो थियो भन्ने कुरै सोध्न सकिन्छ उहाँलाई त।
हो खुम दाई त हामी पोखरामा भलिबल खेलेर हिँडिरहेको बेला खुम दाई छुट्टीमा जानुभएको थियो कि, त्यो कहिल्यै बिर्सिनँ मैले है। त्यो घारीपाटनमा हामी त्यता बसिन्थ्यो, त्यहाँ भलिबल खेल्ने एकचोटि खुम दाई आएपछि नै त्यहाँ आयोजना गर्थ्यो कि कार्यक्रम।
हजुर,
खुम दाई त्यतिखेर बाल यस्तो लामो पालेर टक्क आसिके जस्तो कि यस्तो लामो टक्क पालेर आउँथ्यो, बुढो भर्खरकै थियो त्यतिखेर त, अझै नै भर्खरकै हुन्छ उहाँ, तर त्यतिखेर अझै मोटो मोटो भर्खर अझै के रसिलो पोसिलो के त्यतिखेर त भर्खरकै जवानी थियो नि त, ब्रान्ड हो नि त्यो।
अहिले नि भर्खरकै हुनुहुन्छ। हजुर, उहाँको त त्यो त ब्रान्ड हो क्या, रसिलो पोसिलो त दाइको त
एकदमै
अहिले झन् अहिले त झन्
अहिले पनि रसिलो पोसिलो हुनुहुन्छ।
एकदमै।
त्यतिखेर मोटाएर त्यो थियो
होइन, कोम दाइलाई अहिले हेर्ने हो भने पनि
हजुर,
अहिले त
92मा कोरिया आउनुभएको होला जस्तो लाग्दैन।
खुम दाईको त अहिले झन्
दाइले हेर्नुभयो भने गाली नगर्नु है दाइ, राम्रो नराम्रो भनेको छैन
ए
होइन, खुम दाई यता हेर्ने तपाईँले बुढो भनेको होइन है फेरि,
हामीले।
बरु उहाँ चाहिँ 92मा जन्मिएको हो कि जस्तो लाग्छ अहिले भेट्दाखेरि।
यस्तो उहाँ चाहिँ नि अहिले त्यतिखेर चाहिँ मोटो हुन्थ्यो, भुँडी लगाएको थियो भने अहिले झन् स्लिम भएर झन् भर्खर देख्नुहुन्छ है, यस्तो यस्तो
एकदमै
यही हो गफ गाफ भनेको यस्तै हो।
एकदम।
यो एकदम एकदम मजाले गफ गरेको चाहिँ अब भ्याएसम्म सकेसम्म चाहिँ नि कतिजनासँग भ्याइन्छ। एक दिन चाहिँ नि मलाई यसरी नै खोम दाईसँग गफ गरेको हिजो मलाई दुई तिनवटा कुरा दाईले भन्नुभएको छ, त्यो कुराहरू पनि आउने गरेर खोम दाईसँग नि गफ गरेर यसरी एउटा कहाँबाट कहाँसम्म जाने यात्रामा गफ गर्दै गर्दै खिच्नु मन लागेको छ मलाई खोम दाईसँग पनि।
हजुर होइन यो हो नि, यसरी हिँड्दै गर्दाखेरि यसो भलाकुसारी गर्दै जाँदाखेरि यस्तो मजा हुने रहेछ क्या, कुरो कुरो छँदै छैन।
यो अरू कुरा गर्ने चान्स पनि छैन नि त, के गर्ने यो बाटो गाडीमा हिँड्दाखेरि है, मोबाइल चलायो भने बमिट हुन्छ मान्छेले, धेरै जसो मान्छेलाई।
एकदम
अब भनेपछि त गाडीमै हो जस्तो लाग्यो गफ गर्न उपयुक्त ठाउँ त हो।
अहिलेको मान्छे अहिलेको मान्छेहरू कस्तो भएछ नि, आफ्नै साथीहरू भेट हुन्छ मोबाइलले गर्दा मोबाइलमै बिजी क्या, कुरै गर्दैन क्या, आउँदै आउँदैन,
होइन, अहिले हामीले यो कुरा रेस्टुरेन्टमा गऱ्यो भने यतिको गफै आउँदैन कि होइन।
आउँदैन।
अब गाडीमा त के गर्ने कुरै छैन होइन।
यस्तो हुन्छ। यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है सबैले।
यो चाहिँ बरु यो प्रविधिको कुरा, यो भिडियो अडियो कस्तो आएको छ थाहा छैन, अडियो राम्रो आएन भने बरु अडियो राम्रो आउने व्यवस्था गरेर यो चाहिँ गर्नु पर्ला जस्तो लाग्यो मलाई।
एकदम। हजुर हजुर यस्तो चाहिँ एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो छ।
यो चाहिँ कन्टिन्यू दिनुपर्छ जस्तो लाग्यो मलाई। फर्स्ट टाइम चाहिँ हाम्रो टिभी सरसँग गरेको थिएँ, यो अपलोड भइसकेको छैन।
हजुर
यो भाग एक गर्ने कि त्यो भाग एक गर्ने, अब जे गरे नै गरौँ न, अथवा एकैचोटि अपलोड गरिदिउँला होइन, अहिले काम छोडेको बेलामा। तर यो राम्रो भयो भने चाहिँ कन्टिन्यू गर्नु मन लाग्यो।
यो चाहिँ एकदम राम्रो, एकदम राम्रो।
अब मेरो 17 वर्ष अगाडिको युट्युब च्यानल बिउते लागि यो यस्तो खालको भिडियोले गफ गाफ सुन्नलाई के
एकदमै एकदमै। यो चाहिँ अब प्रचार एकदमै भाइरल होला जस्तो छ।
हो मन पर्यो है हाम्रो स्याङ्जाको वरिष्ठ उपाध्यक्ष सालाज्यूलाई।
एकदम पक्का पक्का
हजुर हजुर, एकदमै।
यो राम्रो हो यो एउटा।
यो यत्तिकै फुरेको हो कि मलाई हाम्रो टिभी र म प्रायः जसो सहल आउँदाखेरि दुईजना मात्रै आउँछौँ नि त होइन।
हजुर
म तबधीको केही कार्यक्रम भयो भने आउने हो, कास्कीको कार्यक्रम भयो भने आउने हो। उहाँ त अब एनआरएनको अध्यक्ष भएपछि त जहिले के अरे मगर सङ्घको अध्यक्ष भएपछि उहाँ जहिले नै आउनुहुन्छ।
हजुर
आउँदाखेरि सँगै जाने। म अहिले एयर्पोर्ट जानु नपरेको भए उहाँसँगै गइन्थ्यो, फेरि दुईजना गफ गर्दै यस्तै गफ गर्दै गइन्थ्यो। ए हाम्रो गफ त भिडियो खिचौँ हो भनेर खिचेको हो कि त्यति बेला भिडियो खिचेर जाउँ भनेर। अनि अब भिडियो खिचेपछि अब बरु उसो पहिलादेखिकै कुरा गरौँ नि त भनेर एकदम संस्थाको कुराहरू केही पनि नगरिकन एकदम पर्सनल कुराहरू गफ गर्दै आइयो कि।
फेरि सबैजनाले यो स्याङ्जाले चाहिँ प्रोग्राम गरेर सक्सेस गरेर निकै भुइँ लगायो चाहिँ नभन्नु होला है। यो चाहिँ हाम्रो वास्तविक कुरा, मनभित्रको कुरा तपाईँहरू सामु चाहिँ ओकलेको है यो फेरि है,
हो, एकदमै आन्तरिक कुरोहरू चाहिँ
तर हेर्न चाहिँ फेरि साङ्जालीले धेरै हेरिदिनु पऱ्यो नि त, हाम्रो कुरा आएको त होइन त
यो फेरि है।
हेर्नुहुन्छ पक्कै एकदमै। यो चाहिँ एकदमै स्योर हो होइन।
है।
यो बनाउनु होला अनि हाम्रो स्याङ्जाबाट चाहिँ
कति भयो? 1 घन्टा 19 मिनटको भएछ अहिलेसम्म भिडियो। हाम्रो भक्त थापा सरले कति बोल्नुहुन्छ? 1.5 घन्टाको हुन्छ।
हाम्रो कुरो चाहिँ धेरै आइयो त्यो कुरोमा चाहिँ।
कुनै बढी पनि कुनै
बाटो कति पनि थाहा भएन नि होइन। अहिले अब कहाँ आइपुग्यो यो क्यामेरा घुमाइदिउँ न एकपल्ट, यो उस भएको होइन, होइन ऊ त्यो एसके टेलिकमको त्यो पुलवाला घर के, त्यो
होइन, यो डोटानिर आइपुग्नु लाग्यो। ए छोङ्गाकोमा आइपुगेछ,
यो चाहिँ
छोङ्गाको त्यो गुम्बाको चौबाटो हो नि त होइन।
छोङ्गाको छोङ्गाको चौबाटो।
यहाँ आइपुग्यो हामी इन्चनको एयरपोर्टको इल यगेक टर्मिनलबाट होइन। अहिले पनि यो टेक चाहिँ काटिएको छैन, क्यामेरा मात्रै एकपल्ट घुमाएँ।
यो कुरोमा चाहिँ कोही बढी कुरो पनि भयो होला, तपाईँहरूले चाहिँ यसो मिलाएर बुझिदिनु होला है।
एडिट हुँदैन
ए
हजुर
यो भिडियो, एडिट हुँदैन है,
एकदम मिलाएर बुझिदिनु होला। हामी मनदेखि गरेको कुरा है त्यो चाहिँ फेरि है, तपाईँहरू सामु एकदम
एडिट कहीँ टुई पनि छैन, त्यत्तिकै हो।
एकदम एकदमै ओरिजिनल छ सर।
त्यत्तिकै हो, एकदम ओरिजिनल लाइफ हो यो है।
टुई टुई गर्नुपर्ने गरेर कसले नि केही पनि बोले जस्तो नि लागेको छैन, त्यस कारणले म आँखा चिम्म गरेर अपलोड गर्छु
लागेको
आँखा त हेर्नु होला।
हो। अपलोड बटन थिच्नुपर्छ नि त होइन।
त्यो चाहिँ थिच्नुपर्छ।
प्रविधिको कुरा गर्दाखेरि मेरो ग्यालेक्सी S22 भन्ने मोबाइलको अगाडिको क्यामेराबाट खिचेको हो।
हजुर
अनि लाइट पनि गाडीको लाइट हो, एउटा एक्स्ट्रा लाइट केही पनि छैन। सुरुमा त हाम्रो पछाडि चाहिँ लाइट पनि बालेको थिएन। यो लाइटले निकै सेतो देखाउँदो रहेछ कि, हामी सेतो भएको दाइ
होइन होइन, सेतै नै हो मान्छे, राम्रो नै हो हामी।
लाइटले गर्दा
त्यो फेरि हामी राम्रो हो भनेर फेरि घमण्ड गरेको पनि होइन है।
होइन। बेला बेलामा यो बाहिरको उसहरूले बेला बेला बाहिरको लाइटले पनि उज्यालो बनाइदिँदो रहेछ।
तपाईँहरूले पनि भनिदिनुपर्छ है फेरि कस्तो छ, तपाईँहरूले पनि भनिदिनुपर्छ है कस्तो छ हामी।
हो क्या गाडीमा है, अब एक्स्ट्रा साउन्ड पनि नआउने बाहिरको होइन, अनि मजा आउँदो रहेछ क्या यो। मलाई त मजा लाग्यो अब।
अर्कै मजा हुन्छ नि यसरी कुरो गर्ने, रसी खाएर कुरो,
तर त्यो युट्युबमा आउँदाखेरि कस्तो आउँछ थाहा छैन।
रसी खाएर कुरो गर्छ नि।
तर जति दुईपल्ट रेकर्ड गरेँ मैले, दुईपल्ट एकदम मजा लागिरहेको छ कि गफ गरेको रेकर्ड गर्न।
यसरी जसरी रेकर्ड गरेर कुरो गर्नुहुन्छ नि, रसी खाएर कुरो गरेर निस्किन्छ नि कुरा।
हजुर हजुर, रक्सी खाए जस्तै हुँदो रहेछ नि त।
यसरी गऱ्यो भने त्यो कुरो आउँछ क्या, त्यस्तो कुरो आउँछ, त्यो कुरो आउँछ क्या हो,
रक्सी खाएको त पाइ हैकेर ताखै कोइडो हुन्थ्यो है, क्यामेरा अन गर्यो कुरा आयो माथि जस्तो हुने भयो क्या दाइ।
रियालिटी कुरो आउँछ। होइन, कुरो आउँछ। मलाई यसरी कुरो गर्दाखेरि त्यो ठ्याक्क कुरोको मेसो हुन्छ नि त, मेलो हुन्छ।
अनि फेरि यो चाहिँ के भयो भने एकदमै इन्फर्मल भयो नि त।
इन्फर्मल भयो।
अब के भन्छ अरे, पुरा सेट बनाएर होइन, अथवा सेट नबनाइकन कुर्सी टेबलमा क्यामेरा राखेर होइन, त्यो माइक राखेर गर्दाखेरि त त्यो त, अनि लाइट बाल्यो होइन, यत्रो ठुलो फ्लड लाइट बाल्यो भने त कति मान्छेको त त्यो ढुकढुकी बढेर के नर्भस भइजान्छ नि मान्छेहरू।
के हो कसो हो नि, के गर्ने होला, के हुन्छ नि त,
अब यो त हाम्रो के छ र, सेटअप केही पनि छैन, गाडीको लाइट बाल्यो, त्यो सेल्फी खिचे जस्तो भिडियो के अरे फेसबुकको लाइभ खिचे जस्तो क्यामेरा अन गर्यो, बोलिदियो, गफ गरिदियो, जे भन्दै नि भयो।
केही छैन। भिडियो एकदम एकदम
अब कसैलाई सम्बोधन गर्नु परेको छैन, आधी घन्टा लामो सम्बोधन छैन यहाँ होइन।
एकदम एकदम राम्रो, एकदम एकदम
सुरु गर्दा नि ल भिडियो खिचेँ है भनेर सुरु गरियो। यो चाहिँ गर्नु पऱ्यो।
फिडब्याक चाहिँ नै राम्रो आउँछ होला जस्तो लाग्छ।
जस आजको चाहिँ राम्रै राम्रै गएको छ हाम्रो
यो चाहिँ एकदम राम्रो हो एउटा।
जे भए पनि हामी चारजनाले चाहिँ एकपल्ट हेर्छौँ होइन, चारजनाले
एकदम
त्यही त हामीले चाहिँ
स्योर हेर्छौँ।
होइन, सबैले हेर्नुहुन्छ होला, सबैले हेर्नुहुन्छ होला जस्तो लाग्छ।
सर यसो हेर्दाखेरि आजको अस्ति भर्खरै अब अस्तिको दिन सम्पन्न होइन साङ्लो परिवारको
हजुर
यो यो तात्तातै न्युज हो कि यो एउटा होइन, समीक्षा यस्तै हो।
आधिखोला साङ्गीतिक सौगातको कार्यक्रमको यो समीक्षा जस्तै जस्तो कि पुरा एकदमै आधिकारिक रूपमा नभए पनि होइन हामी बिचमा भएको अनि दर्शकहरू अनौपचारिक रूपमा होइन समीक्षा जस्तो नै हो होइन।
हजुर, अनौपचारिक समीक्षा।
र एकदमै
कार्यक्रमको नामै गफ गाफ राख्नु पऱ्यो कि, गफ गाफ,
र पछिको कार्यक्रमहरूको लागि पनि थोरै सहयोग चाहिँ हुन्छ होला।
इन्चन एयरपोर्टदेखि तोङदेमुनसम्मको गफ।
गफ गाफ हो। ल एकदम दामी भन्नुभयो।
यो हाम्रो त अस्ति 29को कार्यक्रमको गफाफले गर्दाखेरि यो तातो एकदम गफाफ होइन, तातो तातो
म घर गएर अपलोड गरिदिइहाल्छु
एकदम।
कि मोबाइलबाटै अपलोड गरिदिउँ है अलिकति होइन, उस त बनाउनु पर्छ होला लेसनलाई।
हाम्रो त तपाईँको
यो यसको चाहिँ एउटा कभर बनाऊ भन्नुपर्छ क्या अहिले भर्खरै अपलोड गरिहाल्नु पऱ्यो फोनबाटै भनेर। मैले
यो चाहिँ एकदम राम्रो।
कभरमा चाहिँ ट्याक्क माथि आदि खोला
आधी खोलाको पोस्टर राखिदिने नि,
थोरै त्यसको बारेमा
आधी खोला पोस्टरको राखिदिने, अनि इन्चन एयरपोर्टको जहाज यस्तो उडेको राख्ने, अनि तोङ्ने पनि राखिदिने।
त्यति गरिदिनु भयो भने त के रहेछ न्युज नै भनेर होइन खोलेर हेर्छन्। अझ त्यो कभर माथि कभर के छ होइन, त्यसपछि बल्ल अनि बल्ल भित्र पस्छन्।
भनेर त गफ गाफ होइन।
हजुर
ए हाम्रो चारजनाको अनि भक्त सरको पनि पाँचजनाको ग्रुप फोटो खिचेर त्यही राखिदिउँ क्या। गफ गाफमा को को गफ गरेको मान्छे होइन, को कसले गफ गरेको हो भनेर आधी खोलाको पोस्टर राख्यो,
ए गफाफ सम्बन्धी है, के सम्बन्धी भने यो सम्बन्धी
हजुर हजुर
अनि हामी पाँचजनाको फोटो ट्याक्क राखेर अनि गरिदियो भने त अनि भइगयो त
हुन्छ भनेर थाहा हुन्छ।
भइगयो भइगयो।
एकदम
है।
अब अध्यक्षज्यू हुनुहुन्छ होइन, अनि
एकदम
अध्यक्षज्यूको भनाइ राख्ने हो नि त, यहाँ जोड्ने हो नि त।
हजुर हजुर, अनि हाम्रो संयोजकज्यू हुनुहुन्छ, अनि हाम्रो हितैषी संस्था जातीय संस्था भए पनि सामाजिक संस्था हो, कमिटी अध्यक्ष महासचिव हुनुहुन्छ। उहाँहरू तिनजना हुँदाखेरि अब हामी तपाईँ र म अब साइडमा बसिदिँदाखेरि यो आजको हाम्रो गफ गाफ चाहिँ थोरै अपूर्ण नै हुन्छ कि जस्तो लाग्छ है।
자동차 사고 다발 구간입니다.
ल है, हामी चाहिँ भुइँफुट्टा भयो भने पनि तमुधीको महासचिव त ठुलो मान्छे हो नि त यहाँको त,
हो,
एकदम
होइन?
होइन, म त सबैभन्दा काँचो होला।
स्याङ्जा परिवारको अध्यक्ष ठुलो मान्छे हो नि।
एकदम।
यत्रो ठुलो आधिखोला सांस्कृतिक कार्यक्रमको सफलतापूर्वक सम्पन्न गर्ने संयोजक ठुलो मान्छे हो नि, होइन?
एकदमै एकदम।
स्याङ्जा परिवारको वरिष्ठ उपाध्यक्ष भन्ने पनि ठुलो मान्छे हो नि।
ल, मेरो पालो पनि आइहाल्यो है।
म चाहिँ अलिक अर्कै हुनु पऱ्यो। म हाइटले अलि सानो भने अलिक तन्किनु पर्ला जस्तो है।
मजा भयो आज मलाई, नत्र भने म एक्लै यस्तो हुन्छ क्या, कहिले कहिले गाडी चलाउँदाखेरि त होइन, लामो बाटो आज नि 1 घन्टा चलाएँ, 1 घन्टा, अब गाडी 1 घन्टा 25 मिनट भयो भनेपछि त हिजो 3 घन्टाभन्दा सुतेको छैन त, निद्रा लागिहाल्थ्यो नि यति गफ नगरेको भए त।
फ्रेस भयो नि हामी बोल्दै आउँदा है।
हो,
अहिले चाहिँ सुतिन्थ्यो क्या हामी, त्यस्तो उयो नगर्ने भए
हो नि, यति गफ
यो
मजाले निदाइन्थ्यो।
नगरेको भए त।
भिडियो चाहिँ दाइको लागि परीक्षण जस्तै पनि भयो होइन।
हजुर,
एकदम।
जे होस्, यही भिडियोबाट अगाडि पनि बढ्न सकिन्छ नि त, के कसो हुन्छ होइन, अथवा यो भिडियो
यस्तो 8-10 वटा एपिसोड नभइकन त त्यो मूल्याङ्कन गर्ने कुरा नै आउँदैन क्या खास भन्यो भने त।
आउँदैन आउँदैन।
10 वटा जति एपिसोड चाहिँ बनाइदिउँ, चलेन भने बन्द गरौँला नि त, के
थोरै थोरै
यस्तो पनि हुने रहेछ है भन्ने हुन्छ क्या।
भएर होइन?
सानोतिनो एरर त जहाँ पनि हुन्छ होइन, भनिन्छ नि त error is a good sign of learning भनेर।
होइन, हो त नि, 10वटा जति बनाऊ होइन, अनि चलेन भने बन्द गरिदिउँला, अब के भएर।
के थाहा भोलि विजय दाईको यही भिडियो हेरेर मैले पनि सुरु गरेको भन्ने मान्छे पनि निस्किन सक्छ नि त।
निस्किन सक्छ।
एकदमै एकदम।
झन् त्यो त आफूलाई के गर्व महसुस हुन्छ कि ए मैले सुरु गरेको कुरा मान्छेले अब नराम्रो भन्यो भने त कपी गरेको ए त्यस्तो, त्यो त नराम्रो हुन्छ।
हो। एकदम। यसरी हुने रहेछ है।
त्यसरी सोच्यो भने म चाहिँ त्यसरी सोच्छु क्या, मैले गरेको कुरा इन्सपायर भएर मैले भन्दा राम्रो गरेँ भने त झन् दामी भयो नि त्यो त, होइन?
एकदमै हो नि त।
यहाँ अब यसको यो क्यामेराको सट्टा होइन, गोप्रो राख्यो दुईवटा चट्ट, अब एउटा साउन्ड कार्ड राखेर मिक्सर राखेर है, सबैलाई पुग्ने माइक चट्ट राखेर गऱ्यो भने त झन् दामी हुन्छ नि।
एकदम। एकदम।
अहिले हाम्रो चाहिँ मलाई यो लाइट चाहिँ खासै समस्या छैन, लाइटिङ र
छैन,
साउन्डमा चाहिँ थोरै समस्या आउँछ।
उसको साउन्ड चाहिँ पछाडिको साउन्ड अलि राम्रो आउँदैन कि जस्तो लागेछ कि।
साउन्डमा अलिकति
हजुर हजुर।
हामीले चाहिँ बेसरी राम्रो बोलेका छौँ।
होइन, तपाईँहरूले बोल्नुभएछ होइन, तर टाढाबाट भएको हुनाले यसको माइकले अलि दाइको र मेरो चाहिँ अलि नजिक भयो, अनि
हजुर।
नजिक भयो।
चर्को स्वर आउने, तपाईँहरूको पछाडि
हाम्रो पनि स्वर पनि अलिकति त्यति बोल्न आउँदैन होला होइन।
त्यस्तो पनि हो। तर रियालिटी जस्तो क्या भिडियोमा पछाडि देखेको अनि आवाज पनि अलि सानो पो आइरहेको, झन् दामी पो भएछ कि के थाहा होइन, अब त्यो सुनेपछि थाहा हुन्छ।
ए
कहाँ हुनुहुन्छ सोधौँ क्या अब भक्त सरहरू होटलमा हो भने यो भिडियो खिचिहालौँ, होइन भने जे होस् अहिले उहाँलाई नभेट्यो भने पनि हामी चाहिँ होइन अर्को क्लिप हाले नि हुन्छ।
यसलाई चाहिँ ऊ राखेर स्ट्यान्डिङमै राखेको गरेर होइन, क्लिप हालेर जोड्न मिलिहाल्छ त्यो।
त्यसपछि त अब यो यहाँ भनिहालेछ के अरे उहाँको, हामी 5जना चाहिँ नि फोटो खिच्नै पर्छ है।
एकदम एकदम।
हजुर हुन्छ।
ल मोबाइलले खिचे पनि हुन्छ, नत्र क्यामेरा पनि छ।
क्यामेरा पनि छ यहाँ।
मोबाइलले खिचेर 5जनाको फोटो ट्याक्क एउटा आधिखोला सांस्कृतिक सौगात भाग 6 को ब्यानरमा 5जनाको फोटो राख्ने अनि गफ गाफ भनेर।
ब्यानरमै राख्नु है।
जे होस्, यो चाहिँ
होइन, यसको कभर चाहिँ
कभर त्यसरी राखिदिनु भयो भने यो
कभर त्यसरी
ब्यानर
चाहिँ साँच्चै नै इन्टरभ्यू जस्तो होइन, ऊ नै रहेछ, एकदम औपचारिक नै होला भनेर खोलेर हेर्छ।
यो सम्बन्धी नै रहेछ भन्ने कुरा थाहा हुन्थ्यो।
त्यो फसाएको काम जस्तो हुन्छ। हिजो हाम्रो के अरे नेत्र के अरे उहाँको नाम
मित्र पौडेल,
नेत्र नेत्र होइन, मित्र मन्जु काफ्ले।
मित्र
मित्र बन्धु काफ्ले।
काफ्ले।
काफ्ले, उहाँले म स्याङ्जाको हो, स्याङ्जाली होइन भन्नुभएको थियो।
हजुर।
खुब घचपर्ने कुरा गर्नुभएको थियो। अर्को नि घचपर्ने कुरा आएको थियो हिजो तास खेलिरहेको ठाउँमा। यहाँ त हाँस्न पनि अप्ठ्यारो, हारेकोलाई असर पर्ला अरे के।
उहाँ चाहिँ एकदम हाँसेर चल्नुहुने उहाँ।
तास खेलेको ठाउँमा हाँस्यो भने हारेकोलाई असर पर्छ अरे कि, यस्तो दामी लाग्यो मलाई त्यो।
टाइम पासको लागि फेरि आउनु
होइन त्यो के अब तास खेलेको ठाउँमा हाँस्यो भने हारेकोलाई असर पर्छ भने त्यो कस्तो कस्तो के त्यो। ल तोङदेमुन आइपुग्यो, घन्टा 29 मिनट 8 सेकेन्ड भयो रहेछ यो तोङदेमुनको यो आइपुग्यो।
ठ्याक्कै हो क्या हामी।
ल मैले भिडियो बन्द गरेँ है त।
हस् ल, ओके, सबैलाई नमस्ते, छ्याजालो गुरुङको नाताले।
ल सबैजनालाई के भनौँ, छ्याजलो नमस्ते, बाई बाई। हाम्रो तर्फबाट भक्त सरको बाँकी छ है।
बाई बाई। हजुर।
ल।